दर्शकवृन्द नमस्कार, म माधव बस्नेत। आज हामीले यस्तो एकजना गेस्ट लिएर, अतिथि लिएर आएका छौँ। उहाँ चाहिँ आमाको कोखदेखि नै नेपालको कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँ प्रेस सेन्टर नेपालको संस्थापक अध्यक्ष, त्यसपछि जनादेशका त्यसअघि या पछि पनि जनादेश माओवादीको तत्कालीन मुखपत्र जनादेश साप्ताहिकको सम्पादक भएर आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको उहाँ हुनुहुन्छ महेश्वर दाहाल। महेश्वर दाहाल ईश्वरी दाहाल अर्थात् जनयुद्धमा चर्चित नाम असारे काकाका छोरा हुनुहुन्छ। आज हामी जुन ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ यहाँबाट झन्डै 200 मिटर टाढा मात्रै उहाँका बुबा र आमाले भूमिगत कालमा सेल्टर बसेर यो भक्तपुरको कौशलटारमा उहाँहरूले भूमिगत सेल्टर बसेर द्वन्द्वकालीन अवस्थामा घाइते भएका, जनयुद्धकालीन अवस्थामा घाइते भएका दर्जनौँ होइन सयौँ बिरामीहरूको, घाइतेहरूको उपचार गर्नुभएको छ। नेकपाका संयोजक प्रचण्डले उहाँ जतिका पुराना एक इमान्दार, सिद्धान्तनिष्ठ, सादगीपनका धनी दाहाललाई टिकट नदिएर उहाँकै थरसँग जुझ्ने अर्कै दाहाललाई टिकट दिएपछि नेकपा माओवादी केन्द्रका पूर्व सचिव, त्यसपछि नेकपा सिन्धुलीका इन्चार्ज अध्यक्षहरू नै प्रस्तावक र समर्थक रहेर सिन्धुली क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिनुभयो, तर उहाँले पराजय भोग्नु भएको छ। हाम्रो स्टुडियोमा स्वागत छ महेश्वर सर।
धन्यवाद।
अब चुनावी हालचालबाटै कुरा सुरु गरौँ। कस्तो रह्यो चुनावी अनुभव?
चुनाव त मलाई लाग्छ अहिले चुनाव त तपाईँले देखिहाल्नुभयो, एउटा ठुलै हावा आयो। जहिले पनि जुन सन्दर्भ जुन आन्दोलन निर्माण हुन्छ एउटा एजेन्डा स्थापित हुन्छ। तपाईँले हेर्नुहोस् 2015 सालको चुनाव हेर्नुहोस्, त्यहाँ चाहिँ त्यतिखेर चाहिँ काङ्ग्रेस आयो होइन। मलाई लाग्छ पहिलो कुरा त एजेन्डा स्थापित हुन्छ अनि जनविश्वास प्राप्त हुन्छ। जस्तो तपाईँ हरेकचोटिको चुनावमा, चाहे त्यो 46 सालको चुनावमा पञ्चायतको धेरै ठुलो दबदबा थियो र उनीहरूको संरचना उनीहरू थिए। राप्रपाका नाममा पार्टीहरू खोलिए पुराना पञ्चहरूको, तर तिनीहरूले जित्न सकेन। सायद धेरैले भन्थे कि तिनीहरूले जित्लान् भन्ने, त्यो भएन, किन त्यहाँ काङ्ग्रेस र एमालेको खास गरी वाम मोर्चाले जित्यो। 62-63को जनआन्दोलन पछाडि जुन एउटा एजेन्डा स्थापित गरेर माओवादी एउटा उभार आयो। 64 सालको चुनावमा माओवादीले निकै नै सिट ल्यायो होइन। यो पछिल्लो 82 साल जो 84 सालमा हुनुपर्ने चुनाव 82 सालमा आयो र जुन खास गरी राजनीतिक स्वेच्छाचारिता होइन, तपाईँ त्यसपछि भ्रष्टाचार, नातावाद, कृपावाद, राजनीतिक विलासी जीवन जुन ढङ्गले नेतृत्वहरूले बिताएर खास गरी जुन बेरोजगारी जुन बढ्यो, यसले पनि जुन जनतामा चाहिँ एउटा चाहिँ वितृष्णा जो पैदा भयो त्यसले चाहिँ त्यो एजेन्डा स्थापित भयो र त्यो एजेन्डाले एउटा यस्तो हावा ल्याइदियो कि त्यसले चाहिँ रासोपा भन्ने पार्टी अगाडि आयो। मलाई लाग्छ हरेक मुभमेन्टसँग जोडिएको शक्ति चाहिँ स्वतः त्यो चुनावको एउटा चाहिँ एजेन्डा र जनविश्वास पैदा गर्छ र त्यो हावाले सबैलाई बढाएर एकचोटि।
तपाईँले टिकट नपाउनु भएको कारण चाहिँ के हो?
मलाई चाहिँ दुईवटा कुरा हो। पहिलो कुरा त अब प्रचण्ड अर्को वर्गमा हुनुहुन्छ। मलाई लाग्छ उहाँले आर्थिक चाहिँ ढङ्गले जुन ढङ्गको उहाँको परिवार, उहाँहरू जुन मलाई लाग्छ आन्दोलनको जुन एजेन्डा तपाईँले हेर्नुहुन्छ भने प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीको विरुद्धै थियो, मूलत तीन नेतृत्वको विरुद्ध थियो र उहाँहरूको परिवारको तपाईँ जुन ढङ्गको चाहिँ अभियान जो चलाइयो, उहाँका नाति नाति नातिले सबैको बारेमा जो उठ्यो, चाहे त्यो शेरबहादुर देउवाको हकमा होस् चाहे केपी ओलीहरूको हकमा, मलाई चाहिँ त्यो आन्दोलनको जो नारा जो बनाएको थियो उहाँहरू चाहिँ निशानामा हुनुहुन्थ्यो। हामीले के भन्यौँ भने तपाईँहरूले एकचोटि छोडिदिनुहोस्, किनभने हरिबोल गजुरेलले त के कुरा उठाउनुभयो, उहाँ पार्टीको उपमहासचिव पनि हुनुहुन्थ्यो, उहाँले के कुरा उठाउनुभयो भने हामी यो अहिलेको जुन मुभमेन्टलाई हामीले बुझ्नुपर्छ। पहिला सांसद भइसकेका मान्छे, सङ्घीय सांसद भइसकेका मान्छे, पहिला मन्त्री प्रधानमन्त्री भइसकेका मान्छे एकचोटि नउठाउँ, नयाँलाई दिउँ र फ्रेसलाई दिउँ र त्यसले चाहिँ एउटा चाहिँ जनतामा चाहिँ एउटा विश्वास पैदा गर्छ। अब जो भ्रष्ट छैनन् त्यसलाई अगाडि सारौँ भन्ने कुरा गर्नुभयो। मलाई लाग्छ त्यसो गरेको भए एउटा कुरा हुन्थ्यो। अब प्रचण्ड तपाईँले हेर्नुहोस्, उहाँ आफै पनि र उहाँका वरिपरि बस्नेहरू तपाईँ हेर्नुहुन्छ भने उहाँहरूका जीवनशैलीहरू, उहाँहरूका कार्यशैलीहरू, उहाँहरूको परिवारहरूको जीवनशैली, कार्यशैलीले उहाँहरूलाई त्यो अर्कै वर्गमा रूपान्तरण गरिसक्यो। र हिजोको आन्दोलन मान्छे एउटा हामीले एउटा मान्यता छ, मार्क्सवादी मान्यता छ, मान्छे स्वयं हो र होइन भन्छन्। हिजो जनयुद्ध लड्ने प्रचण्ड र चाहिँ एउटा चाहिँ त्याग गर्ने प्रचण्ड, एउटा चाहिँ त्यत्रो आँधी उरी ल्याउने प्रचण्ड आज तपाईँ हेर्नुहोस् कुन ठाउँमा पुग्नु भएको छ, जनताले कस्तो खालको चाहिँ ढङ्गले बुझ्छन्। र मलाई लाग्छ जुन 62 के अरे जुन भदौ 23-24 गतेको जुन आन्दोलनको निशानामा पर्नुभएको थियो, अब तपाईँहरूले छोडिदिनुहोस् र नयाँ पङ्क्तिलाई दिनुहोस् भन्ने कुरालाई उहाँहरूले हामीले अलि आवाज पनि उठायौँ। अब सायद उहाँलाई के भन्छ भने त्यो कुरा मन परेन। उहाँहरू जुन गुमेको स्वर्ग उहाँहरूले जुन ढङ्गले चाहिँ एउटा अब त्यसलाई प्राप्त गर्न निम्ति माधव नेपालदेखि लिएर 22वटा दलसँग उहाँहरूले पार्टी एकता गर्नुभयो र पार्टीभित्रका बहस जो भइरहेको थियो र उहाँको नेतृत्वमाथि चुनौती जस्तो जनार्दन शर्माहरू लगायतले चुनौती दिनुभयो र उहाँहरू त्यो चुनौतीलाई चाहिँ स्वीकार्नु भएन र जनार्दनहरूलाई बाहिर जान बाध्य बनाइदिनु भयो चुनावकै अगाडि पनि। र अरूहरूलाई पनि उहाँले जुन ढङ्गले बहस भइरहेको थियो र तपाईँहरूले अब सक्नु भएन, अहिलेको जुन परिवेश जो बदलिएको छ यो परिवेश अनुसार तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्न भनेपछि त्यो हामीलाई त उहाँले मान्ने कुरै भएन। त्यसपछि उहाँको जो आधिकारिक अब हामीलाई के पर्यो भने हामीले जनतालाई त के बताउन सकेन भने यिनीहरू नपाएरै आए, आखिर हुने चाहिँ उनीहरू नै हुन् कि जनताले त बुझेन नि त। अब जस्तो प्रचण्डकै सँगै पछि लागेको थिए, टिकट दाबी गरिरहेको थिए, अब नपाएपछि जस्तो भनौँ जिल्लाको कार्यदलको सर्वसम्मतले अब जुन ढङ्गले चाहिँ सिफारिस गरेको जुन प्रचण्ड के अरे मान्छेहरूलाई मध्येको दिनुहोस् भनेको थियो, त्यतिखेर सिफारिस गरेको मध्येमा हरिबोल गजुरेल होइन, प्रचण्ड पनि हुनुहुन्थ्यो त्यही क्षेत्रबाट, प्रचण्ड, हरिबोल गजुरेल, अब पाइनराज बमजन, अब अनिता राई लगायत मलाई जेनजीका केही पात्र र म पनि सिफारिसमा परेको थिएँ। पछि त्यसमध्येबाट छान्नुहोस्, यदि छान्नुहुन्न भने हामी बाघी उठाउँछौँ भनेर त्यो कार्यदलले सर्वसम्मतले, जिल्लाको कार्यदलले सर्वसम्मतले त्यो निर्णय गरौँ, त्यो पनि उहाँले वास्ता गर्नु भएन र त्यसमध्येमा चाहे त्यो हरिबोल गजुरेल, पाइनराज बमजन या मलाई जसलाई उठाए पनि हामी तयार छौँ, तर बाहिरबाट लिएर आएर अहिले जुन ढङ्गले सिफारिसै नभएको, एक नम्बरमा सिफारिस भएको मान्छेलाई नल्याउनु भनेको अब तपाईँले बुझ्नु भएको छ मान्छेहरूको कसरी चाहिँ वर्गोत्थान भएको छ, कसरी मान्छेहरूको चाहिँ जीवन चाहिँ कसरी चलेको छ र कसरी आर्थिक रूपमा चाहिँ मैले भने अहिले एउटा तरिका के छ भने अहिले माओवादीभित्र र यो जुन ढङ्गले परम्परागत पार्टीहरूमा हिजो मान्छेले बुझ्ने र बुझाउने हुन्थ्यो होइन, बुझ्ने र बुझाउने हुन्थ्यो, एउटालाई यसो बुझेर बुझाउने भन्ने हुन्थ्यो। अहिले के भन्छ भने बुझ्ने र अनि बुझाउने यो खालको जुन चलन छ हामीले त्यो गरेनौँ। हामीले भएका कुराहरू गुमाउँदै हिँड्यौँ, समाजलाई चाहिँ मान्छे बदल्नुपर्छ भनेर हिँड्यौँ। उहाँहरूलाई त्यो बुझ्ने र बुझाउने चरित्रको नेतृत्वहरूलाई स्थापित गर्दै जानुभयो र उहाँहरू जुन वर्गमा अहिले जानुभएको छ, जुन कारणले निशानामा उहाँहरू पर्नुभयो 23-24 पछि र गुमेको स्वर्गलाई ल्याउनका निम्ति माधव नेपालदेखि जुन एउटा भ्रष्ट चरित्रहरूको लागि उहाँले जोडेर जुन ढङ्गले चाहिँ गठबन्धन गर्नुभयो त्यसको परिणाम त अहिले देखिहाल्नुभयो।
तर प्रचण्ड आफैले त सबै दलका चाहिँ अध्यक्षहरूले हार्दा पनि प्रचण्ड, रवि लामिछाने राजसभाका सभापति र हर्क राई श्रम संस्कृति पार्टीका 3 जना अध्यक्षले मात्रै जित्नु भएको छ। 50 वर्षभन्दा तलको उमेरको 49 वर्षका गगन थापाले यत्रो विशेष महाधिवेशन गरेर जबरजस्त जमेर बसेको काङ्ग्रेसको बुढो पुस्तालाई हटाएर आफू अध्यक्ष बन्दा पनि सभापति बनेर निर्वाचनमा जाँदा समेत उहाँ पराजित हुनुभयो। यो हिसाबले त प्रचण्ड त तपाईँले जे भने पनि सफल हुनुभयो होइन, उहाँ त निर्वाचित भएर आउनुभयो।
होइन, अब तपाईँ यस्तो छ, प्रचण्डले अब चुनाव कहाँ गएर उठ्नुभयो र उहाँले दोहोऱ्याएर कहाँ जित्नुभयो होइन? उहाँ त के एउटा कुरा जादु जस्तो हुनुहुन्छ। एक ठाउँमा रत्नपार्कमा एउटा सामान बेच्ने मान्छे भोलिपल्ट त्यहाँ जाँदा भेटिँदैन। प्रचण्ड एक ठाउँमा उठेपछि अर्को ठाउँमा उठ्नै सक्नुहुन्न। पछि उहाँ एक ठाउँमा गएर भनिदिनुहुन्छ, भोलिपल्ट अर्को, अब सायद अब रुकुमपछि उहाँ उठ्ने ठाउँ पनि हुँदैन। तपाईँ एउटा कुरा भन्नुहोस्, प्रचण्डको प्रभावबाट एउटा ओडा बनेको मलाई उदाहरण दिनुहोस्, त्यसपछि कुराहरूमा।
तपाईँहरूले
त्यसैले प्रचण्डले जितेको होइन कि प्रचण्ड त चाहिँ आफू यत्रो ढङ्गले हार्दा तपाईँ भन्नु 220 सिटबाट आज चाहिँ 7 सिटमा जित्ने स्थिति जो बनाएको छ होइन, तपाईँ कल्पना गर्नुहोस्। अब प्रचण्डबाट जो प्रत्यक्ष ढङ्गले जुन खालको 120 हिजो तपाईँ भन्नुहोस् 64मा प्रत्यक्ष जितेको पार्टी आज चाहिँ तपाईँ हेर्नुहोस् कहाँ हुन्छ। त्यसैले मलाई लाग्छ प्रचण्डले जितेको मानिँदैन, यो त नैतिक रूपमा लज्जाजनक पराजय हो। जहाँसम्म भनौँ चाहिँ रविहरू उनले अब आफूले अहिले उभाएर आएको देखिहाल्यो। अब गगन थापाको कुरा हो, गगन थापा चाहिँ भर्खरै चाहिँ उहाँले एउटा चुनौती दिएर नेतृत्वमा आउनुभयो, त्यो कुरालाई उहाँले आफूलाई स्थापित पनि गर्न सक्नु भएन, फेरि नयाँ ठाउँमा पनि जानुभयो। त्यसैले गगनले यदि गगन नै नेतृत्व गर्न नगएको भए काङ्ग्रेस योभन्दा बिजोग हविगत हुन्थ्यो, जुन कुरा केपी ओलीको भयो, जुन कुरा प्रचण्डको भयो। त्यसैले मलाई लाग्छ कमसेकम काङ्ग्रेसलाई स्वतन्त्र ढङ्गले पनि अलिकति थोरै भए पनि चाहिँ सङ्ख्यात्मक ढङ्गले पनि गगनले त्यो अलिकति उभाएर आउनुभयो। व्यक्ति हार्ने एउटा कुरा हो, पार्टीले उहाँलाई अलिकति माथि ल्याउनु भयो, प्रचण्ड व्यक्ति जित्नुभयो, सिङ्गो पार्टीलाई हराइदिनु भयो, फरक छ नि।
अब जुन समयमा हामीले रिपोर्टिङ गर्थ्यौँ 60-62 सालतिरदेखि निरन्तर मैले माओवादीका विषयमा धेरै वर्ष रिपोर्टिङ गरेँ, तपाईँहरू जानकार नै हुनुहुन्छ।
माओवादीका विषयमा रिपोर्टिङ गर्दा अनेक चुनौती पनि मोल्नु पर्यो। शिविरभित्रको घोटालादेखि लिएर रतिरागका तरङ्ग, वामपन्थी आन्दोलनमा यौन विचलन भनेर रिपोर्टिङ गर्दा सरर र चोरीका गाडीमा भनेर अहिले तपाईँले केही दिन अगाडि समयबद्ध साप्ताहिकमा मजदुर नेताहरूले त्यो सहकारीमा रकम लगेर कसरी दुरुपयोग गरे भन्ने फेरस्ती गर्नुभयो। तर मैले अहिलेभन्दा कम्तीमा 12-15 वर्ष पहिले नै मजदुर नेताहरूले कहाँ कहाँ लगानी गरेका छन् र कहाँ कहाँ घर जोडे काठमाडौँ भनेर स्टोरी गरेका थिएँ। ती सबै स्टोरी गर्दा तपाईँहरू नै भन्नुहुन्थ्यो, तपाईँ नै पनि भन्नुहुन्थ्यो यो माओवादीको विरोधी हो, माओवादीको विरोध गर्नकै लागि यो जन्मेको हो, माओवादीको विरोध गर्नकै लागि यो पत्रकार भएको हो कि जस्तो भन्ने ढङ्गले पनि अहिले तपाईँहरू पनि त्यही ठाउँमा आइपुग्नु भयो नि।
हजुर, म यस्तो हो, मैले कहिले पनि म आफूले पनि त्यो बाटो हिँडिनँ, त्यो गलत हो। म भित्र लडेँ, तपाईँले बुझि नै हाल्नुहुन्छ। मैले भित्र यो गलत क्रियाकलापको विरुद्ध सधैँ लडेँ र तपाईँले अहिले जुन भूमिकामा देख्नुहुन्छ त्यो प्रचण्डहरूलाई त्यो कुरा के हुँदैन थियो भने जसले चाहिँ कमाएर ल्याउनु दिन्छ, जो जुन जुन पात्र त्यो खालको चाहिँ धन्दामा जोडिएका छन् उहाँले अलिकति त्यो युवाका नाममा जुन पात्रहरू उभ्याइरहनु भयो, मलाई लाग्छ त्यो भ्रष्टीकरणको चाहिँ मुख्य व्यक्ति भनेको प्रचण्ड नै हो। त्यसैले मलाई लाग्छ अब व्यक्तिको हिसाबले समाचार लेख्दा हामीले बोल्दाखेरि अब जनवादी केन्द्रीयता कुरा हुन्छ, पार्टीभित्रका कुरा हुन्छ, त्यसले हामीले सायद मलाई लाग्छ त्यो कुरा चाहिँ हामीले बाहिर ल्याएनौँ, तर पार्टीभित्र र हामी आफै कठोर अनुशासनमा बसेर नैतिकताको प्रश्नमा तपाईँ आफै किन कुनै पनि मान्छेले के बोल्छ भन्दा के गर्छ भन्ने कुरा मुख्य हुन्छ र मुख्य कुरा अभिव्यक्तिको कुरा भन्दा आचरणको कुरा हुन्छ। मैले आजसम्म आफूलाई आचरणमा आफूलाई कहिले पनि मैले चाहिँ भ्रष्टीकरण हुँदिनँ र मलाई चाहिँ त्यस्तो मान्छे पार्टीभित्र अहिले पनि 80-90% त्यो आचरणलाई भ्रष्टीकरण गरेका छैन। तर जो मान्छेहरू चाहिँ 10-20%ले जुन हाबी बनाएका छन् र जो प्रचण्डकै संरक्षणमा जुन काम भएको छ, मलाई लाग्छ यस्ता विषयहरूले तपाईँले उठाउँदा मैले धेरै तपाईँलाई हेर्नुहोस् बालकेटी काण्ड, दुनियाँ काण्ड म आफैले पनि उठाएको छु, मैले हिजो लेखेकै छु। तर अब त्यो प्रसङ्गमा अब त्यो बाहिर चाहिँ तपाईँहरूसँग सहकार्य गरेर त्यो यो ठिक बेठिक भनेर त अब त्यो एउटा ढङ्गले मैले चाहिँ अनुशासन हिसाबले त्यो भित्र लडिरहेका कुराले मैले त्यो कुरा भनिनँ होला या मैले त्यो कुरा, तर तपाईँहरूले चाहिँ यो माओवादी विरुद्ध नै लेख्न जन्मिया भनेर मैले फेरि व्यक्तिगत रूपमा जुन कुरा तथ्यगत लेखेको कुरामा मैले कहिले पनि तपाईँहरूले यो किन लेख्नुभयो कसरी लेख्नुभयो भनेर म कुनै पत्रकारलाई पनि सोधेको छैन आजसम्म।
होइन, हामीले लेखेको कुरा अकाट्य रूपमा एकपछि अर्को प्रमाणित हुँदै आउने, पार्टी भ्रष्टीकरण हुँदै जाने, तर हामी लेख्नेहरूलाई चाहिँ हाम्रा विरुद्धमा लेख्यो मात्रै भनेर आफू बिग्रिएका कारणले लेखेको हो कि भनेर आफैभित्र नखोज्ने यो प्रवृत्ति त माओवादीभित्र छ नि।
होइन, त्यो भएर त आज यो ठाउँमा पुग्यो, त्यो त भयो त। त्यो कुरा त अहिले तपाईँले पहिला उठाउनुभयो, तपाईँले राम्रै ढङ्गले ल्याउनु भयो। हामीले यो कुरा त हिजो पनि हामी बदल्यौँ, तपाईँहरू त हाम्रो विरुद्ध लेख्नु भएन नि, किन त्यो तथ्य तपाईँहरूसँग थिएन, हामीले गरेनौँ। हामी आफ्नै ढङ्गले कठोर अनुशासनमा बस्यौँ, नैतिक रूपमा बस्यौँ। बाँकी अरूका बारेमा जवाफ उनीहरूले देलान् भन्ने भयो। मलाई लाग्छ हामी आफैले पनि तपाईँले हेर्नुहुन्छ भने आजभन्दा 10-15 वर्ष अगाडि पनि मैले लेखेकै छु फेरि कतिपय कुराहरू त। म आफ्नो कुरा जुन कुरा गलत छन् भन्ने हो भने म आफै पनि लेख्छु। जसले तपाईँहरू जुन तथ्यगत ढङ्गले मैले तपाईँलाई धेरै ठाउँमा पनि भनेको छु, अनुसन्धानका हिसाबले लेखनका हिसाबले तपाईँले जुन विषय उठाउनुहुन्छ र मलाई लाग्छ देशलाई नै झकझकाउने जुन स्तरको तपाईँको जुन एउटा पत्रकारिता जुन तपाईँको गतिशीलता जो छ त्यो त म सधैँ तपाईँलाई मैले सम्मान गरेको छु। म तपाईँलाई जुन बेलादेखि देखाएको छु तपाईँको त्यो निडरता र निर्भीकता जुन ढङ्गको तपाईँ निरन्तर ढङ्गले जुन लेखिरहनु भएको छ त्यसमा मेरो व्यक्तिगत रूपमा भन्ने त म तपाईँप्रति सम्मानै गर्छु।
अलि बढी घाँस हाल्नु हो कि घाँस नहाल्नुहोस् है, मैले जमिन टेक्नुपर्छ होइन।
होइन, त्यस्तो छैन, होइन,
अहिले तपाईँले टिकट नपाएको कारण चाहिँ प्रचण्ड प्रवृत्ति विरुद्ध या माओवादीमा हुर्किरहेको यो प्रवृत्ति विरुद्ध यति निर्मम बन्नुभएको हो कि तपाईँहरूलाई त त्यो आरोप त छ नि।
त्यो पक्कै मैले हरिबोल गजुरेल नै दावेदार हुनुहुन्थ्यो नि त मुख्य टिकटको त, मभन्दा पनि उहाँ मलाई लाग्छ हरिबोल गजुरेल तपाईँ भन्नुहोस् जो जुन ढङ्गले चाहिँ प्रचण्डले हामी भ्रष्टाचार विरुद्ध अभियान चलाएको छौँ, प्रधानमन्त्री हुँदा मैले यो भ्रष्टाचार विरुद्ध म पुरा अभियान चलाउँदै चलाउँदै काङ्ग्रेस र एमाले सरकार ढाले भनेर जो भन्नुभयो प्रचण्डले, हरिबोल गजुरेलले त्यो भ्रष्टाचार विरुद्ध जब आफ्ना भित्र आएपछि प्रचण्डले गोडा कमाएपछि राजीनामा दिनुभयो होइन, नैतिक आधारमा राजीनामा दिएको त हरिबोल गजुरेल राजनीतिक सल्लाहकार हुँदै हो नि। पछि त्यो मुभमेन्टमा चाहिँ के भन्छ भने त्यो एउटा प्रवृत्ति यस्तो छ, तपाईँ हरिबोल गजुरेल हेर्नुहोस् होइन, त्यहाँ भन्नुहुन्छ बसन्त माझीहरू भन्नुहोस् होइन, जसले अब त्यहाँभित्र जेबी माझीहरू हुनुहुन्छ जो सभासद हुनुहुन्छ, त्यहीँ अहिले जिल्ला अध्यक्ष हाम्रो पाण्डराज बमजन हुनुहुन्छ, जो विनोद विक भन्ने जो एउटा चाहिँ दलित समुदायबाट आउने जो ब्रिगेड एउटा कमान्डरको रूपमा चाहिँ नेतृत्व गर्नुभयो जनयुद्धको, ती सबै हामीसँग छन् त। त्यो तलसम्म त्यो लेयर जो बनाएको छ त्यो इमान्दारहरूको लेयर बनाएको छ। त्यो मलाई भन्न खोजेको चाहिँ हामी मलाई लाग्छ हरिबोल गजुरेल आए पनि, भाइराज बमजन आए पनि, म आए पनि हाम्रो सबैको के थियो भनेदेखि ल जो आयो हुन्छ, तर चाहिँ प्रचण्डले त्यो कुरा त अब त्यत्रो जिल्लाले, जिल्ला कार्यालयले यदि तपाईँहरूले यो ल्याउनुहुन्न भने तपाईँले यो कुरा चाहिँ हामी यो यीमध्येको पात्रलाई ल्याउनुहुन्न र तपाईँहरूले बाहिर मान्छेहरू चाहिँ क्षेत्रबाट तपाईँहरू ल्याउनुहुन्छ, सिफारिस नगरेको मान्छे ल्याउनुहुन्छ भने बाघी उठाउँछ भनेर औपचारिक निर्णय गरेको छ त हाम्रो हकमा। तर उहाँले प्रचण्डले त्यो विधि सिधि सबै कुरा लत्याइदिनु भयो। प्रचण्डको चाहिँ एउटा यस्तो हुकुम प्रमाङ्गी भयो कि उहाँले आफ्नो जुन ढङ्गले चाहिँ यति धेरै हट गरिदिनु भयो, मलाई चाहिँ पछि अब पार्टीको चाहिँ अब एउटा घेरा तोड्न नसक्ने कारणले पनि अब जनतामा पनि त्यो खालको हामीले सबैलाई बताउन नसक्ने कारण, फेरि एउटा कुरा के भन्छ भने स्थानीय तह माओवादीकै नाममा मलाई लाग्छ अहिले हेर्नुहुन्छ भने भ्रष्टीकरण र अख्तियारमा नभएको सायद पालिका छैन होला। पछि त्यो खालको जुन भ्रष्टीकरणको एउटा चरित्रको जुन नेतृत्व र त्यो जनतामासम्म पनि त्यो कुरालाई हामीले बताउन सक्ने हाम्रो संयन्त्र पनि निर्माण नभएको हुनाले र हामीले यिनले पनि नपाएर त हो भन्ने कारणले हामीलाई दिने मत स्थानान्तरण भयो। जस्तो के अरे कोही घन्टीमा गए, कोही एमालेमा गए, कता गए एउटा कुरा हो। तर मुख्य कुरा के हुन्छ भने प्रचण्डले जुन खालको पार्टी जुन ढङ्गले विघटन र यो स्थितिसम्म जो ल्याउनु भयो, मुख्य रूपमा भ्रष्टीकरणको पहिला युद्धको नेतृत्व उहाँ कमान्डर हुनुभयो, महत्त्वपूर्ण काम गर्नुभयो। भ्रष्टीकरणको सबैभन्दा बढी चाहिँ पतन पनि उहीँमा भयो। मलाई चाहिँ सिन्धुली जिल्लामा गएर पनि उहाँले ढाँट्नुभयो, मैले हरिबोललाई 3 चोटि टिकट दिएको थिएँ भन्नुभयो। मान्छेलाई त सबैलाई बताउन सकिन्न, संयन्त्र त हाम्रो त्यो ढङ्गले बनिसकेको थिएन। अब उहाँले के भन्नुभयो भने उहाँले यसरी मलाई चाहिँ विषयलाई चाहिँ ढाँट्ने, बोल्ने, छल्ने, मैले भने उहाँको एउटा यस्तो जादुगरी छ मान्छेलाई के भन्छ एकछिन एकछिनमा उहाँले बनाउनुहुन्छ। मलाई लाग्छ उहाँको परिवार र उहाँका जीवनहरू र उहाँका जुन ढङ्गका चाहिँ जुन कार्यशैली जीवनशैली जुन ढङ्गले गएको छ, एउटा कम्युनिस्ट हो, मलाई असल नागरिक बनिदिनुहोस् भन्छु कि म कोही पात्र तपाईँ भूमिकामा तपाईँ पार्टी अध्यक्ष बन्नु होला, तपाईँ प्रधानमन्त्री बन्नु होला, राष्ट्रपति बन्नु होला, तपाईँ सबै कुरा बन्नुहोस्, तपाईँ पत्रकार बन्नुहोस्, वरिष्ठ पत्रकार बन्नुहोस्, तर पहिलो कुरा चाहिँ असल नागरिक बन्नुहोस्। असल नागरिक नबने अनि बाँकी चाहिँ तपाईँ पदीय हिसाबले बाँच्नु भने त कोही राजा महाराजा जस्तो विलासी जीवन बिताउने जीवन अब जसरी पनि मानिदिनु पर्ने जुन खालको परिवेश जुन निर्माण गर्दै हुन्छ, मलाई चाहिँ त्यो कुराले आज माओवादी जुन ठाउँमा एउटा उच्च विश्वास, उच्च जनविश्वास जो पैदा भएको शक्ति आज कसरी चाहिँ आज खोज्नुपर्ने, बत्ती बाल्नुपर्ने स्थिति पैदा भयो त।
महेश्वर सर, माओवादी के आज अहिले भर्खरैबाट बिग्रिन सुरु गरे हो र? जनयुद्धकालमै पनि एकाथरी मान्छेहरू मेरा आँखाले देखेको छु, चप्पल फाटेर चप्पल पनि नलगाइकन हिँड्थे, थियो त्यो अवस्था। तर नेताहरूको शान शौकत असाध्यै माथिल्लो तहको थियो। जनयुद्धकालमै पनि केही निश्चित नेता र नेता पत्नीहरू कुकरमा, प्रेसर कुकरमा भात पकाएर खान्थे, तल कार्यकर्ताहरू फिल्डमा मरिरहेको हुन्थ्यो। इभन वर्ग समानताको लागि, समाज समानताको लागि भनेर माओवादीमा पूर्णकालीन भएको कार्यकर्ता चाहिँ भरियाका चाहिँ विशेष गरी यो उदयपुर, सप्तरीमा, महाभारत चुरे रेन्चहरूमा भरिया बोकेर, भारी बोकेर हिँडिरहेको हुन्थ्यो। एक ढङ्गले सेना गस्तीमा जाँदा पनि ती भरिए भनेर चाहिँ माओवादी कार्यकर्ताहरू, तर लिडरहरू, कमान्डरहरू त्यतिखेर पनि 5-7 तोलाका सुनका बाल लाएर हिँड्थे, सिक्री लाएर हिँड्थे, महँगा महँगा घडी लाएर हिँड्थे। अनि तिनै भरिया जस्ता बनाएका कार्यकर्ताहरूका माथि ढाकरमाथि मोमो बनाउने भाँडो प्रेसर कुकर लगाएर अनि जहाँ तपाईँलाई सेल्टर पर्छ त्यहाँ कुखुरा काट्ने, मोमो पकाएर खाने यस्तो गर्थे। तल कार्यकर्ता भरिया बनिरहेको हुन्थ्यो, होइन? यो अवस्था त हिजोदेखि थियो। प्रचण्डहरू पनि त यहाँ दसौँ हजार मान्छे लडिरहेका थिए देशभित्र, भारतीय भूमिमा चाहिँ आरामदायी जीवन बिताइरहेको थिए। तपाईँहरूका बुबाहरू काठमाडौँमा त्यो सङ्कटकालमा सेल्टर लिएर यहाँ चुनौती क्षण क्षणमा चुनौती मोलेर बिरामीहरूको घाइतेहरूको उपचार गरिरहनु भएको थियो। प्रचण्डहरू त उहाँबाट आदेश फरमान गर्नुहुन्थ्यो। माओवादी अहिले भर्खर बिग्रन सुरु गरे हो।
अनि मैले भन्नु चाहिँ मान्छे अब एउटा हामी निरपेक्ष समानताको कुरा त हुँदैन, भूमिकाहरू चाहिँ मान्छेको चेन्जहरू हुन सक्छन् होइन, परिवेश अनुसार जान सक्ला, तर मूलभूत रूपमा त्यो बलिदानको एउटा चाहिँ यात्रामा सबैलाई जोखिम थियो। अब मान्छेले अलिकति त्यहाँ थोरै आफ्ना कार्यशैलीगत जीवनशैलीगत रूपमा केही त्रुटिहरू भए पनि त्यो आधारभूत ढङ्गले सबै बलिदान दिने र सबै मर्न तयार भएर हिँडेका थिए। त्यसैले ती पक्षहरू केही अब मैले तपाईँले भने जस्तै वर्ग उत्थानका एउटा तरिकाहरू या उनका जीवनशैली कार्यशैलीमा केही त्रुटि थियो होला। हामी फेरि जनयुद्धमा आएको मान्छे फरक पृष्ठभूमिका थिए र फरक ढङ्गले आएका मान्छेहरूको एउटै खालको चाहिँ चरित्र एकै ढङ्गले हुँदैन थियो। त्यो त मलाई लाग्छ मूलभूत र आधारभूत ढङ्गले त्यो सही नै थियो के अरे। तर त्यहाँभित्र तपाईँले भनेको थिए कि विकृतिहरू पनि थिए, जो अलिकति असमानताहरू पनि थिए, त्यो कुरा ठिकै हो। तर मैले भन्नु चाहेँ ती विषयहरू चाहिँ हामी निरपेक्षता हेर्न सक्दैनौँ, तर तिनीहरू पनि मारिन सक्थे, अब सबै मारिन सक्थे भनेपछि त्यो बलिदानपूर्ण कुरामा ती सानतिना कुराहरू गौण थिए। तर पछिल्ला स्थितिमा जो बिचौलियाहरू होइन, अब सबै खालका चाहिँ विदेशी शक्ति केन्द्रहरूसँग आफ्ना हितका निम्ति, आफ्ना परिवारका निम्ति जब बलिदानलाई बेचियो नि, त्यो चाहिँ एकदमै ठुलो चाहिँ अपराध हो।
प्रचण्ड परिवारवादमा फस्नुभयो, प्रचण्ड चाहिँले वर्ग रूपान्तरण उहाँले भन्ने गरेको पहिलेको वर्ग छोड्नुभयो भन्ने कुरा के नयाँ हो? भर्खर थाहा पाउनुभयो तपाईँहरूले?
होइन, यस्तो हो, मैले त हामी त पटक पटक लडिरहेछौँ। फेरि मैले भन्न चाहिँ आज मात्र हामी लडेका छैनौँ। तपाईँले दिल्ली प्रकरणको कुरा गर्नुहुन्छ, दिल्ली प्रकरणमा पनि हामी लड्यौँ। जस्तो दिल्ली प्रकरणको कुरा म कुनै दिन त्यो कुरालाई अहिले म उजागरै गर्छु, म किताब लेख्दै पनि छु होइन। अब जस्तो उहाँहरूको त्यही बेला पनि स्खलित छ त्यो कुरा। मलाई चाहिँ हामी म हरेक तपाईँ जेलमा बस्दाखेरि पनि रविन्द्र श्रेष्ठ एउटा प्रवृत्ति थियो जसले ती चाहिँ के अरे बालकृष्ण ढुङ्गेलहरू होइन, त्यसपछि गएर चाहिँ विशाल खड्काहरूलाई यो रुखमा झुन्ड्याइन्छु भनेर पनि उनले धम्की दिँदै हिँड्थे र त्यहाँ एउटा खालको कठोरता पैदा गरेका थिए होइन। त्यो प्रचण्डकै आडमा गर्थे। र अहिले तपाईँ भएका भ्रष्टाचारहरू, आज भएका विकृतिहरू माओवादीभित्रका सबै प्रचण्डकै आडमा भएका छन् होइन। त ट्रेड युनियन भङ्ग जुन ट्रेड युनियन जस्तो छैन, विद्यार्थी विद्यार्थी जस्तो छैन। तैपनि विद्यार्थीमा कहाँ शिक्षाका निम्ति लडो कसैले एकाध चाहिँ उही बोर्डिङका नामहरू चाहिँ नेपालीको बनाउनु भन्ने कुराले अलिअलि उठायो होलान्, तर त्यहाँ अहिले शिक्षा चाहिँ चेन्ज गर्नुपर्छ। एउटा चाहिँ भनौँ चाहिँ हाम्रो बलिदानीपूर्ण आन्दोलनका कुरा, हाम्रो चाहिँ आफ्नो मौलिक कुरा, हाम्रो गौरवपूर्ण हिजोका होइन, हिजोको चाहिँ नेपाल निर्माण गर्ने क्रमका गौरवपूर्ण कथाहरू व्यथाहरू जुन हामीले किन चाहिँ त्यो पढाइँदैन हाम्रो कोर्सहरूमा भनेपछि त्यो कुराको बहसै भएन नि त। यो पछिल्लो स्थितिमा त झन् मान्छे विघटन छ नि त हाम्रो शैक्षिक प्रणालीदेखि लिएर यो विषयमा बहसै भएन, कामै भएन। त्यसैले मलाई लाग्छ नेताहरू बन्ने, शिक्षा मन्त्री सबभन्दा बढीको माओवादी, शान्ति प्रक्रिया पछि स्वास्थ्य मन्त्री सबभन्दा बढीको माओवादी, तर सबै बिचौलियाले गरिदिने। यिनीहरू त के भन्छ नि, खालि थापना देखिँदा चाहिँ मुद्दा बोकेर आउने के अरे जनपक्षीय राष्ट्रपक्षीय मुद्दा भनेर देखिने, तर काम बिचौलियाएर अरू काम गर्ने, करोडौँ रुपियाँ चाहिँ भनौँ चाहिँ सुविधा लिने, करोडौँ रुपियाँ चाहिँ घोटाला गर्ने। मलाई लाग्छ हामी लडाइँ निरन्तर लड्यौँ, लडिरहेछौँ, अहिले पनि लड्छौँ। तर मलाई के लाग्छ भने त्यो काम चाहिँ अब अहिले आउँदाखेरि यतिखेर आउँदाखेरि उजागर भयो भन्ने नि कि हामीले निरन्तर नलडेको कुरा गर्नुहुन्छ भने म त तपाईँलाई देखाउँछु 10-20 वर्ष अगाडि, म त अझै लेख्दै पनि छु, किताब लेखिरहेको छु होइन। त्यसरी मलाई लाग्छ 10-20 वर्ष अगाडि पनि हामी लडिरहेछौँ, तर लड्दा आधारभूत ढङ्गले मिल्दासम्म हामी मिल्यौँ। तर अब यहाँसम्म आउँदाखेरिमा उहाँको त्यो जुन एउटा विधिमा होइन, मलाई लाग्छ सकभर त सच्याउनका निम्ति हामीले बनाएको घर, हामीले आफैले निर्माण गरेको ठाउँ, हामी हत्तपत्ता यहाँ त भावना जोडिएका छन्, हाम्रो पसिना जोडिएका छन्, हामीसँगै हिँडेका, मैले हेलो भन्न चिनेका, सँगसँगै हिँडेका मेरै अलिकति नेता, मेरै भाइहरू, मेरै चाहिँ दाजुभाइहरू 500 मान्छे त मैले चिन्दा चिन्दै नामले चिनेर ठाउँ चिन्ने मान्छे त मेरै के अरे सम्बन्ध भएका मान्छेहरू चाहिँ एकदम नजिकका सम्बन्ध भएका 500 मान्छे त मसँग हिँडेकै मान्छे मरेका छन् नि। एउटा आदर्श स्थापित गर्नुपर्छ, इमान्दारपूर्वक समाज र राष्ट्रका लागि काम गर्नुपर्छ भन्ने मान्छे भन्दा भ्रष्टहरूलाई चाहिँ स्थापित गर्ने र तिनलाई चाहिँ निकालिदिने हरिबोल गजुरेल, हामी बसन्त माझीहरू जस्ता जो चाहिँ हिजो प्रचण्डका चाहिँ एउटा सर्कुलरबाट चाहिँ बङ्करमा गएर चाहिँ मर्न तयार भएका विनोद विकहरू यस्ता खालका साथीहरूले निकालिदिएछ, के भन्नुहुन्छ नि?
अनि त्यो त हिजो जनयुद्धकालमा पनि माओवादीबाट दुई थरी मान्छेहरू बाहिरिए, एका थरी पैसा बोकेर मैया बोकेर पनि बाहिरिए, अर्का थरी माओवादीभित्र यो रूपान्तरणको गति बिग्रियो, जे समर्पण भावले बलिदान गर्न भनेर हिँडेको हो त्यो बलिदान निरर्थक हुन लाग्यो भन्ने अलिक सचेत भएर नि मान्छे निस्के केही मान्छेहरू। तर दुइटै मान्छेले एउटै ठाउँ बास्केटमा हालेर इमान्दारीपूर्वक त्यहाँभित्र खबरदारी गर्दा गर्दै यो नसच्चिने छाँट देखेर निस्किनेलाई पनि उही बास्केटमा हालियो, पैसा र तपाईँलाई चाहिँ अरू चिज बोकेर हिँड्नेलाई पनि एउटै बास्केटमा हालेर सबैलाई गद्दार भनियो, भगौडा भनियो है। आज तपाईँ काङ्ग्रेस र एमालेबाट अर्को पार्टीमा गएको मान्छेलाई भगौडा भनिँदैन नि, तर माओवादीबाट विद्रोह गरेर अथवा माओवादी ठिक छैन अब भनेर निस्किने मान्छेलाई चाहिँ भगौडा भन्ने ट्याग लगाउने काम गरियो होइन। अहिले तपाईँहरूले पछिल्लो समयमा पनि जुन खाले अनवरत रूपमा मैले जानेदेखि नै तपाईँहरू निश्चित लिडरहरूले प्रचण्डको कार्यशैली अथवा माओवादी पार्टीको शीर्ष नेतृत्वको यो शैलीविरुद्ध खबरदारी गरिरहनु भएको छ, त्यो त कहिल्यै सुनवाई हुँदैन। किन? एक यो किन सबैलाई तपाईँलाई चाहिँ रूपान्तरणको आवाज उठाउनेहरूलाई पनि एउटै बास्केटमा हालेर गद्दार भनिन्छ होइन? दोस्रो, रूपान्तरणको मर्म आवाज उठाउने मान्छेहरूको आवाजलाई किन कहिले सुनिन्न?
त्यही त होइन, एउटा कुरो हुन्छ मान्छे त जुन ढङ्गले के अरे हामीले के बुझ्यौँ भने हिजो जुन ढङ्गले आन्दोलन निर्माण गरेर आए, नेतृत्व गरेर आए, हामीले त प्रचण्ड पथै भन्यौँ, किन पार्टीभन्दा माथि राख्यौँ नि, पथ भनेको त विचारभन्दा विचार बनायौँ नि हामीले। पछि त्यो विचार बनाएको मान्छे चाहिँ यसरी स्थापित गरियो कि त्यसले एउटा खालको चाहिँ त्यसले एउटा अहिले आन्दोलनमा हामीलाई घाटा भएको छ। यतिखेर विचलन हुँदा हिजो आन्दोलन निर्माण गर्दा त्यो बनाउँदाखेरि नेतृत्वहरूको केन्द्रीकरणको जरुरी थियो। अब धेरैवटा चाहिँ भनौँ चाहिँ टाउकाहरू, धेरैवटा चाहिँ विषयहरू उठाउँदाखेरिमा चाहिँ त्यो भोलि नेतृत्व केन्द्रीकरण हुँदैन भन्ने भएपछि हामीले स्थापित गऱ्यौँ, त्यो हामीले प्रचण्ड पथ भनेर चाहिँ जुन पार्टीभन्दा माथि राखेर जुन स्थापित गऱ्यौँ, जसले अरूका कुराहरू सुन्ने, अरूका कुराहरूलाई ल्याउन सक्ने स्थिति नै बनेन। जुन त्यो नेतृत्व चाहिँ दुईवटा कारणले, एउटा भौतिक रूपमा मर्दाखेरि त्यो आन्दोलन निर्माण हुँदो रहेछ, त्यो नेतृत्व पतन हुँदाखेरि त्यसले चाहिँ विघटन गर्दो रहेछ। अहिले हामीले नेतृत्वलाई अतिशयोक्ति गऱ्यौँ र अति चाहिँ के अरे जुन ढङ्गले माथि मूल्याङ्कन गऱ्यौँ, यसले आज चाहिँ आन्दोलनलाई, माओवादी आन्दोलनलाई जुन नेतृत्व चाहिँ मर्ने कुरा जुन हुन्छ नि, पतन हुने कुरा चाहिँ त्यो मर्दाखेरि त्यसले एउटा धेरै ठुलो चाहिँ ऊर्जा प्राप्त गरेर चाहिँ आन्दोलन फेरि निर्माण हुँदो रहेछ। तर त्यो नेतृत्व चाहिँ पतन हुँदाखेरि चाहिँ त्यसले आन्दोलनलाई धेरै ठुलो धक्का लाग्छ। अहिले हामी त्यो चाहिँ धक्का चाहिँ हामीले महसुस गरिरहेको छौँ।
त्यो प्रचण्ड पथलाई ग्लोरिफाई त तपाईँहरूले गर्नुभएको हो नि। प्रचण्ड पथ भनेर जब ल्याइसके लगत्तै निकालिएको एउटा पुस्तकलाई हेर्ने हो भने त्यहाँ सबभन्दा बढी प्रचण्ड पथको स्तुति आफ्नोले भारी भरकम थेग्न नसक्ने गरी हाम्रो यस्तो भनेर तपाईँलाई मोहन वैद्यको लेख छ, त्यहाँ बाबुरामको लेख छ, त्यहाँ रामबहादुर थापाको लेख छ, त्यहाँ गौरवको लेख छ, चन्द्रप्रकाश गजुरेलहरूको, इभन थुप्रै नेताहरूको लेख छ। पछिसम्म आउँदा पनि हेमन्त प्रकाश ओली आज उहाँहरूसँगै हुनुहुन्न, सबैभन्दा प्रचण्ड पथ भनेर किताबै लेखिदिनु भयो होइन। यो अतिशयोक्ति त्यसलाई गौरवान्वित गर्ने अतिशयोक्ति चाकरीभन्दा पनि उनी अर्को ढङ्गबाट चाकरी पनि गरियो, किन प्रचण्डसँग नजिक नभए प्रचण्ड तानाशाह त मतलब स्वेच्छाचार त अहिले भएको थियो र बाबुराम भट्टराई हिसिलामी जस्ता मान्छेहरूलाई जेल हाल्थे, जनमुक्ति सेनाको हिरासतमा राख्नु भनेको त जेल त हो त्यो बेलाको होइन। अनि त्यस्तो काम गर्दा चाहिँ तपाईँहरूले उठाउन सक्नु भएन। आज एउटा सामान्य टिकट नपाएको इस्युमा गर्नु भन्दाखेरि मैले यो कुरा किन जोडिरहेको छु भने आज मात्रै हरिबल गजुरेलले एउटा स्ट्याटस लेख्नु भएको मैले पढिरहेको थिएँ। उहाँले प्रचण्ड परिवारको फोटो राखेर आफ्नो आफूसहित प्रचण्ड परिवारसँग रहेको फोटो हालेर लेख्नु भएको छ। सबभन्दा बढी गाली गलौज आएको छ उहाँलाई, तैँले विद्रोह गरिस् राम्रो गरिस् भन्ने छैन होइन। त्यस हिसाबले फेरि पनि दोहोऱ्याइ तेह्र्याइ तपाईँलाई म यही कुरो भनिरहेको छु कि निर्णायक समयमा दिनुपर्ने धक्का तपाईँहरूले दिनु भएन। समय घर्केपछि दिएको धक्काले के अर्थ लाग्यो?
यस्तो छ, तपाईँले भन्नुभयो हामीले जुन प्रचण्ड पथ बनाउने भनेको मलाई लाग्छ एउटा बलिदानपूर्ण आन्दोलनलाई एउटा लिडरसिप चाहिँ धेरैबाट चाहिँ छरिँदाखेरि भन्दा त्यसलाई केन्द्रीकरण गर्दाखेरि त्यसले चाहिँ आन्दोलनलाई निर्माण गर्छ भनेर हामीले त्यसलाई एउटा त्याग बलिदानको सबै मर्ने चाहिँ प्रक्रियामा हिँड्यो हुनाले त्यो सबैले त्यो सकारात्मक ढङ्गले, चाहे त्यो बाबुरामको हकमा होस्, चाहे त्यो किरणको हकमा होस्, चाहे त्यो अरू अरूको हकमा होस्, त्यो हो। तर सीपी गजुरेलले यो चाहिँ लिडर चाहिँ एक दुईमा विवादित हुन्छ, लिडरलाई यो ढङ्गले महत्त्व नदिउँ, आन्दोलनलाई एउटा ढङ्गले चाहिँ निर्माण गर्ने स्थापित गर्ने कुरा ठिक छ, एक दुईमा विवादित हुनसक्छ, लिडरलाई चाहिँ यो ढङ्गले जानु हुँदैन भनेर उहाँले त बरु प्रष्ट लेख्नुभएको छ। सीपी गजुरेलले त्यो ढङ्गले चाहिँ उहाँले चाहिँ त्यो यो नामाकरण गर्नु हुँदैन भन्ने कुरा लेखेको थियो, जुन कुरा दोस्रो राष्ट्रिय सम्मेलनमा उहाँले चाहिँ खुलेआम बाहिर पनि लेखिदिनु भयो। त्यो लेखेपछि सीपी गजुरेललाई त्यो दोस्रो राष्ट्रिय सम्मेलनमा उपस्थित नै नहुने गरी उहाँलाई अन्यत्र खटाएर त्यो दोस्रो राष्ट्रिय सम्मेलन गरियो। त्यसैले मलाई लाग्छ यो कुराहरूको कथाहरू मैले भने यी सबै कुराहरू कथा म किताब लेख्दैछु, तपाईँहरूले त्यो भोलि लाग्ला 1-1.5 वर्ष लाग्ला, कति लाग्ला त्यो त हेर्दैछौँ होइन, म त्यो लेख्दैछु। र मलाई लाग्छ यो जुन कुरा छ मैले भन्ने खोजेँ हामीले सकारात्मक, किनभने अब किरणजीहरूले पनि कोसिस गर्नुभयो, किन हामी जनयुद्धको जुन प्रक्रियामा हामी हजारौँ मान्छे चाहिँ त्यहाँ जोडिएका छन्, तिनको जीविकोपार्जनको प्रश्न छ, तिनको व्यवस्थापनको प्रश्न छ। अब एउटा लिडरले कोठामा बसेर लेख्ने जनयुद्धभन्दा अगाडि जुन सुरुभन्दा अगाडिको कुरा र त्यो प्रक्रियामा हजारौँ जोडिसकेको जनता चाहिँ सहभागी भएको आधार क्षेत्र निर्माण भएको ठाउँमा हामीले हल कसरी गर्ने भन्ने कुराको किरणजीले पनि त्यो टोटल जिम्मा लिन सक्नु भएन। अब प्रचण्डले के गरिदिनु भने त्यसलाई भ्रष्टीकरण गरिदिनु भयो र त्यो होल जसरी हुन्छ तिमीहरू बाँचेर लुटा खाऊ जे गरे पनि हुन्छ भनेर भनिदिनु भयो। त्यो व्यवस्थापन गर्ने तरिका तपाईँले हेर्छु मैले होइन, जनयुद्ध धेरै ठाउँमा चाहिँ ल्याटिन अमेरिकी देशमा ठुल्ठुला विद्रोहपछि निर्माण भएका ठाउँमा तिनीहरूले जनतालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सापेक्ष ढङ्गले यही चुनावी यही प्रक्रियाबाट पनि इमान्दार भएर पनि जान सकिन्थ्यो। तपाईँ केरलाकै कुरा गर्नुहोस्, अन्यत्रका कुरा गर्नुहोस्, केही न केही चेन्ज चाहिँ यहीँभित्र इमान्दारीपूर्वक जनतालाई चाहिँ जोडेर यही स्थानीय सत्तालाई अरू अरूलाई पनि राम्रो ढङ्गले लिएर जान सकिन्थ्यो होइन। उत्पादनको प्रश्नहरूमा, अरू प्रश्नहरूमा जनतालाई कृषिलाई कसरी हल गर्ने, मैले भने शिक्षालाई कसरी हल गर्ने, स्वास्थ्यलाई कसरी हल गर्ने, त्यो बहसलाई अलिक फरक ढङ्गले लिएर जान सकिन्थ्यो र जुन तरिकाले जानु पर्थ्यो त्यो लगिएन। हामीले के हुन्छ भने अब त्यसलाई यही भए मध्येमा बनाउनुपर्छ भन्दा भन्दै मैले अहिले भने अहिले पनि 80% मान्छेहरू माओवादीभित्र यहाँ पनि राम्रा छन् होइन, अन्यत्र पनि जुन ढङ्गले फुटेकाहरू पनि राम्रा छन्। पछि यसलाई बदल्न सकिन्छ भन्ने कुराले हामीले बल गरेका छौँ। अहिले पनि मलाई के लाग्छ भने अब प्रचण्डले यसलाई भत्काउँदै हिँड्नु भएको छ। अहिले पनि हिजोका माओवादीहरूलाई ल्याउने होइन, उहाँले एमालेसँग लगाउनु भयो र आलो पालोमा लगाएर चाहिँ त्यो एकता गर्नु हुँदैन थियो भनेर सबभन्दा बढी हामी लड्यौँ, तर हाम्रो लडाइँले अर्थ राखेन। त्यसपछि गएर काङ्ग्रेससँग समीकरण मिलाएर चुनाव लड्नुहुन्न भनेर भन्यौँ, त्यो पनि हामी भने सुन्नु भएन, किनभने उहाँ 72 पछाडि त उहाँको जसरी पनि संसदमा पुग्नुपर्छ अनि म प्रधानमन्त्री हुनुपर्छ। जस्तो ओलीसँगको आलो पालोले गर्दा चाहिँ एकता गर्नुभयो, आलो पालोले गर्दा फुट्नुभयो, त्यो मिलेन फुट्नुभयो। वा 79 सालमा काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गरेर जानुभयो, मुद्दै छोड्दै जानुभयो नि त होइन।
यो त देखेकै कुरा हो नि, यो के नयाँ कुरा हो र?
त्यही मैले भने त्यही पनि मैले भने यो कुरालाई पनि हामीले भन्नु खोजेको चाहिँ हामीले त्यहाँ बहस गरिरहेका छौँ, तर हाम्रो बहस अब अन्यत्र त्यस्तो आकार लिएको भए, जस्तो किरणजीहरूले अरूले त्यो खालको आकार लिएर गरेको भए वा त्यो ढङ्गले चाहिँ बनेको भए हुन्थ्यो, त्यहाँ पनि खुम्चिँदै जाने भएको छ। पछि हामी जुन हजारौँ जनता र चाहिँ कार्यकर्ता होइन, त्यो चाहिँ मान्छेहरूलाई जुन आदर्श क्षेत्र निर्माण गरेर जुन ढङ्गको एउटा अभ्यास गर्दै आएको शक्तिले त्यसलाई कमसेकम त्यसलाई कसरी हल गर्ने भन्ने कुराको चाहिँ जब व्यवस्थापन गर्न खोज्दा यही भित्र बरु चाहिँ सम्भव छ कि राम्रो छ कि भन्ने हिसाबले गऱ्यौँ। अझै पनि हामी के कोसिस गर्दैछौँ भने यसलाई कुनै न कुनै ढङ्गले यो जनतालाई चाहिँ जुन खालको चाहिँ विश्वास थियो, एउटा उभार थियो, त्यसलाई काहीँ न काहीँ फेरि हामीले चाहिँ पुनर्गठन गर्ने गरेर एउटा जुन हिजोको माओवादी र हिजोका मन चाहिँ इमान्दार वामपन्थी र एउटा लोकतान्त्रिक शक्तिहरू बिचमा नयाँ ढङ्गको पुनर्गठन गर्ने कुरालाई हामीले महत्त्वका साथ जानुपर्छ। अब
तपाईँहरूको लाई गरिएको भनेको कारवाही फुकुवा हुने सम्भावना छ कि छैन?
यो प्रसङ्ग मेन कुरा होइन। प्रचण्ड आफै कारवाही भइसक्नु जनताबाट, प्रचण्डले गर्ने कारवाहीले त्यो के हिसाब हो त्यसलाई त नजानुहोस् कि त्यो अर्थै छैन। अब प्रचण्ड आफै भन्न चाहिँ नैतिक हिसाबले ऊ कुन धरातलमा रहनुहुन्छ र उहाँ त्यो पार्टीको कसरी भन्न चाहिँ नेतृत्व गरेर जानुहुन्छ भन्ने कुरा अहिले तपाईँहरू समीक्षा गरिरहनु भएको छैन, अरू कुरा गरिरहनु भएको छैन। उहाँले अब जस्तो हिजो गगन थापाले कमसेकम चाहिँ नैतिकताको हिसाबले राजीनामा दिनुभएको छ, अब उहाँलाई त्यो मतलब पनि छैन। मलाई लाग्छ 200 त्यत्रो चाहिँ मलाई चाहिँ पार्टी आज यो ठाउँमा पुग्दाखेरि पनि उहाँलाई मतलब छैन। उहाँलाई आफ्नो र आफ्नो परिवार र उहाँका केही आसेपासेको भन्दा बाहेक भविष्यको बारे बाहेक उहाँलाई केही चिन्तै छैन।
तर कुरा बुझ्दा र प्राप्त प्रमाणहरू हेर्दा त उहाँ र उहाँको परिवार पनि भ्रष्टाचारको राम्ररी छानबिन गर्ने हो भने त बच्न सक्ने अवस्थामा त हुनुहुन्न
छैन।
है।
तपाईँ निशाना कस्तो कुरा छ, भदौ 23-24 को त आन्दोलनको निशाना उहाँहरू होइन, उहाँको परिवारहरू होइन, कतिवटा घर जले उहाँको वरिपरिका मान्छेका होइनन्। अब तपाईँ त्यही जनताले त हेरिरहेको छ त भने क्या, त्यो त कसैले यो राज्यले त उहाँलाई कारवाही गरे होइन, त्यो निशाना बनाएको त होइन, कोही कार्यकर्ता गरेर निशाना बनाएन, त्यो त आखिर निशानामा त पर्नुभयो त उहाँहरू
तर उहाँहरू त पटक पटक रूपान्तरण हुन्छु, सुध्रिन्छु भनिरहनु भएको छ नि।
होइन। कसले के भन्छ भन्ने कुरा चाहिँ धेरै वास्ता नगर्नुहोस्, कसले के गर्छ भन्नुहोस्। मैले असल नागरिक बन्नुहोस् भनेको छु कि मैले पार्टीको भूमिकामा को कहाँ छ पनि छोडिदिनुहोस्। निष्ठा मान्छेहरूको कसैको पदले निष्ठा निदान हुँदैन क्या। निष्ठा भनेको त एउटा साधारण सदस्य नहुनेको पनि निष्ठा हुनसक्छ, साम्यवादसम्म पुग्ने निष्ठा हुनसक्छ। त्यसैले मलाई चाहिँ त्यो पदीय भूमिकाले निष्ठाले मापन हुँदैन। र मेरो यति कुरा हो, जहाँ होस् असल मान्छे बन्नुहोस्, ठुलो मान्छे बन्नु पर्दैन।
मैले अघि तपाईँलाई पृष्ठभूमिमा पनि तपाईँ आमाको कोखदेखि जन्मे जानेदेखि कम्युनिस्ट भने, तपाईँ आफू पनि कम्युनिस्टका कुरा, यही साम्यवादका कुरा गरिरहनु भएको छ। तर मेरो अनुभव चाहिँ नेपालका कम्युनिस्टहरू दासहरू उत्पादन गर्ने कारखानाका मालिक हुन्।
तपाईँले यस्तो हुन्छ, समाज विज्ञानको चाहिँ तपाईँले जब हेर्दै जानुहुन्छ भने समाज विज्ञान तपाईँको आयुसँग नापिँदैन क्या। तपाईँको आयु होल विज्ञानको हिसाबले तपाईँ एकचोटि आँखा झिम्काउनु बराबर नै होइन। त्यस हामीले निरन्तर चाहिँ समाजलाई अगाडि बढाउने कुरा होइन, जनतालाई चाहिँ के अरे समृद्धि गर्ने कुरा, राष्ट्रलाई चाहिँ अगाडि बढाउने कुराको बारेमा हामीले सधैँ चाहिँ एउटा सचेत नागरिकको हैसियतले काम गरिराख्नुपर्छ। त्यसैले कम्युनिस्ट हुनु नहुनु होइन, अब अहिलेसम्म मलाई लाग्छ कम्युनिस्टहरू मर्दैन, तर कम्युनिस्ट हो कि यिनीहरू भन्ने कुरा त हो नि। जस्तो माओवादी भनेर हिजो हिँड्यौँ, वास्तवमा एउटा ठुलो चाहिँ उभार पनि आयो, अब पछि खाओवादी भए। त मैले त्यही भएर मान्छेलाई के भन्छ भने के भन्छ भन्ने छोडिदिनुहोस्, मान्छेले के गर्छ भन्ने हेर्नुहोस्। शब्द र कर्मको बिचमा जब अन्तर्विरोध हुन्छ नि, ढोङ्गी हुन्छ, मान्छे फटाहा हुन्छ, भ्रष्ट हुन्छ। त्यसैले हामीले के भन्छ भने कर्म र शब्दको बिचमा यद्यपि 100% हुँदैन, सिद्धान्त र व्यवहारको बिचमा कहिलेकाहीँ मलाई चाहिँ अलिकति धुलमिल त हुनसक्छ, तर त्यो आधारभूत रूपमा र नियतमा मान्छे ठिक छैन भन्दा नियतमा ठिक छैन भने त्यो मान्छे ठिक छैन।
61 सालको माघ 19 गते लाहोमा बसेको बैठकले बाबुराम भट्टराईहरू, हिस्लायमी लगायत केही निश्चित नेताहरूलाई कारवाही गर्दाको तपाईँ चस्मादित गवाह। तपाईँ त्यसबेला जनादेशको सम्पादक र प्रचण्डले कै पक्षमा पनि लेख्नुहुन्थ्यो तपाईँ। मलाई अलिकति त्यो दृश्य भनिदिनुहोस् न, जहाँ कारवाही गरेर गरेपछि हिसिलायमी रोएको या बाबुरामलाई जनमुक्ति सेनाले चाहिँ तपाईँलाई कब्जामा अथवा आफ्नो चाहिँ हिरासतमा लिएको यो दृश्यको तपाईँ आखिर भोलि पनि लेख्दै हुनुहुन्छ पुस्तक भनेपछि भोलि पनि आउने नै हो। अलिकति यो दृश्य कस्तो थियो?
अब बाबुरामलाई कब्जामा राखिएको चाहिँ होइन, त्यो कुरा त बाहिर अहिले मिडियाले बढी ल्यायो होइन। अब बाबुरामलाई अब त्यहाँभित्र दुईवटा कुरा थियो। जस्तो बाबुरामलाई जुन जुन बैठकले चाहिँ उहाँलाई अब खास गरी चाहिँ बाबुराम अलिकति अब लोकतान्त्रिक प्रक्रियाबाट जानुपर्छ, यो जनयुद्ध अब लामो समयसम्म जान सक्ने स्थिति छैन, नयाँ ढङ्गमा जाउँ भन्नेमा बाबुरामजीको अलिकति जोडै थियो। अब प्रचण्डले के गर्नु भनेदेखि त्यो चाहिँ अलिकति राष्ट्रियता कुरा गर्नुभयो। खास गरी इन्डियामा चाहिँ अलिकति चाहिँ त्यो अन्तर्विरोध नै खेले जस्तो देखियो, जस्तो अब किरण गिरफ्तार पर्ने, सिपी गजुरेल गिरफ्तार पर्ने होइन, त्यसपछि गएर चाहिँ अब यो कुलप्रसाद केसीहरू, कुमार दाहालहरू होइन, यो लोकेन्द्र विष्ट मगरहरू लगायतको मान्छेहरू जस्तो अनिल बिरैहरू गिरफ्तार हुने, जो प्रचण्ड पक्ष गिरफ्तार हुने, देवेन्द्र पौडेलहरू जो बाबुराम पक्षका छन् ती गिरफ्तार नहुने, त्यहीँसँगै जोडिएको देवेन्द्र पराजुलीहरू जो बाबुराम पक्ष गिरफ्तार नहुने पछि प्रचण्डलाई के पर्यो भने यो चाहिँ लडाइँ चाहिँ हाम्रो बिचमा चाहिँ इन्डिया खेल हो। पछि अब प्रचण्डले के गर्न थाल्नु भनेदेखि अब यो त चाहिँ धेरै अब आफ्ना पक्षका मान्छेहरू सबै गिरफ्तार हुने, बाबुराम पक्षका भने गिरफ्तार नगर्ने चाहिँ इन्डियालाई सेल्टर बनाएर जो उहाँहरूले युद्ध लडिरहनु भएको थियो अब ठिक छैन भनेपछि उहाँहरूले त्यसलाई बदल्नु भयो, उहाँ सुरुङ युद्ध गर्ने, राष्ट्रिय स्वाधीनताका लागि लड्ने, भियतनाम भन्नु भियतनाम जनता जस्तै लड्ने भनेर उहाँ आउनुभयो। त्यसपछि उहाँले अलिकति बढी राजासँग सहकार्य गरेर राष्ट्रियतालाई प्राथमिकता दिएर जानुपर्छ भन्ने उहाँको जोड भयो। बाबुरामको अलिकति इन्डियासँगै सहकार्य गरेर लोकतान्त्रिक प्रक्रियामै जानुपर्छ भन्ने भयो। जब चाहिँ उहाँहरू त्यो 15-16 गते पछाडि बाबुरामलाई कारवाही भयो, त्यो किनभने त्यो एउटा कार्यदिशाकै लडाइँ थियो, एउटा राष्ट्रिय स्वाधीनतालाई प्राथमिकता दिने कि इन्डियन लोकतन्त्रलाई प्राथमिकता दिने भन्ने हो। बाबुराम प्रचण्ड त्यो कारवाही गरेर राजासँग वार्ता गरेर सिङ्गापुरसहित गरेर नयाँ प्रक्रियाले एउटा राष्ट्रिय स्वाधीनता जस्तो सियानो बनाउने राजालाई भन्नेमा हुनुहुन्थ्यो प्रचण्ड। त्यहाँ त्यो तपाईँले हेर्नुहुन्छ त्यतिखेर दस्तावेज भने त्यहाँ राजतन्त्रको विरुद्ध मुर्दाबाद भनिएको थिएन, बाबुरामले त्यो कुरा नै उठ्नु भएको थियो बैठकमा, मुर्दाबाद त्यहाँ काहीँ छैन, भारतीय विस्तारवाद त विरुद्ध लेखाएको थियो, राजतन्त्रको विरुद्ध थिएन होइन। पछि त्यो सियानो बनाउनेतिर थियो। अब बाबुरामको के थियो भने त्यो होइन इन्डियासँग अलिकति बरु चाहिँ सहकार्य गर्ने, इन्डियासँगै मिलेर अलिकति चाहिँ राजालाई फालिदिनुपर्छ र अलिक गणतन्त्रमा जानुपर्छ भन्ने थियो। जब माघ 19 गते चाहिँ अब राजासँग चाहिँ सहकार्य गरेर जाने भन्ने कुराले प्रचण्ड बैठक बस्नु परेर जानुभयो। राजाले ठ्याक्कै माघ 19 गरेर जब दलीय पार्टीहरूलाई सबैलाई सिध्याइदिएपछि राजाले यतातिर नै आतङ्ककारी बने। पछि अब वार्ता गर्ने यिनीहरूको ढोरपाटन र कता कता वार्ता गर्ने कुराको चाहिँ निश्चितता एउटा त्यो छलफल पनि चल्दै थियो। तर राजाले जब माघ 19 गते जब बाबुरामलाई कारवाही गरेको लगत्तै चाहिँ अब माओवादीभित्र फुट भयो, अप्ठ्यारो पऱ्यो, यही बेला ठिक छ भनेर फेरि राजाले चाहिँ त्यसपछि यता नै एट्याक गरे, राजनीतिक दललाई पनि एट्याक गरे। त्यसपछि फेरि उनीहरूको बाटो चाहिँ मन बदलिएर फेरि अर्को प्रक्रियाबाट फेरि 12 हुँदै हुँदै अब यो चाहिँ जुन ढङ्गले चाहिँ यो प्रक्रिया यहाँसम्म आयो त्यो प्रक्रियाको चाहिँ फेरि समीक्षा गर्दै यसरी आएका हुन्। त्यसैले यो थुन्ने त्यो समातेको त्यो कुरा चाहिँ होइन। रुवावासी त मान्छेको एउटा भावनात्मक ढङ्गले यत्रो पार्टीको लगानी गरेको छ, एउटा सपना देखाएको छ, कारवाही गर्दाखेरिमा त्यो कुरा त देखिने कुरा हो, त्यो बारेमा त अब त्यो अलिकति विस्तृत पछि पनि गरौँला होइन। तर यो अहिलेको कुरा के छ भने त्यो चाहिँ त्यो एउटा कार्यदिशाको त्यतिखेरको चाहिँ त्यो बहस जुन छ त्यो चाहिँ राजालाई सानो बनाएर इन्डियाको विरुद्ध चाहिँ नयाँ ढङ्गले जाने कि या चाहिँ के अरे अब लोकतान्त्रिक गणतन्त्रको प्रक्रियामा चाहिँ अब इन्डियासँग मिलेर अलिक बढी चाहिँ अब त्यो सायद इन्डियाले प्रेसर दिएर चाहिँ अलिक प्रचण्डले अर्कै ढङ्गले सोच्यो भने प्रेसर दिएर उनका मान्छे समातिए, त्यो फेरि बाबुरामले अरूले गरे भन्ने त होइन, त्यो त इन्डियाले त खेल्छ नि त, शक्ति राष्ट्र खेल होला या अरू कुनै मान्छेहरू पनि आयो होला के के त्यो सुराकीले गरेर त्यो त अब त्यो कुराको बारेमा त हामी धेरै कुरा भन्न सक्दैनौँ होइन।
भनेपछि त्यो बेला चाहिँ तपाईँहरूको या प्रचण्डको निष्कर्ष चाहिँ त्यो जो जति पक्राउ परे बाबुराम पक्षको सुराकीले या बाबुरामको
होइन त्यसरी बाबुराम पक्ष भन्ने होइन कि त्यो इन्डिया खेल हो भन्ने नै हो। त्यहाँ बाबुरामको त्यो नियतमा या त्यो पक्षको त्यो नियतको प्रश्न होइन। प्रश्न के हुन्छ भने त्यो चाहिँ त्यो जुन त्यही कारणले जसरी गिरफ्तार नभएपछि त्यही कारणले देवेन्द्र पौडेललाई पनि त निलम्बन गर्यो पार्टीले, के हो त भनेर खोजी गरौँ होइन।
देवेन्द्र पौडेललाई त नियन्त्रणमा लिएर कृष्णबहादुर महराको अन्तर्गतको छानबिनै गरियो।
अन्य देवेन्द्र पराजुलीहरू त्यो सबै अरू पनि भए
देवेन्द्र पराजुलीहरूलाई इभन तपाईँलाई चाहिँ यो प्रभु शाहहरूलाई यातना दिएको त मैले यो रामेछापको अलि पल्लो भेगमा
होइन। प्रभु शाहलाई त्यसो गरे होइन।
रामबहादुर देवेन्द्र पराजुलीहरूलाई यातना दिएको त मैले मेरो आँखाले देखेको छु है।
अब त्यो मैले भने त्यो विषय चाहिँ मैले भन्नु खोजेँ त्यो प्रक्रियाको मलाई लाग्छ। तर यति कुरा हो कि बाबुरामले नै वा कसैले भन्ने कुरा त त्यो फेरि मलाई लाग्छ त्यो कसैले लेख्यो होला, क्षुद्रता देखायो होला, त्यो थाहा छैन। तर के भन्छ नि शक्ति राष्ट्र जो इन्डियाले त्यो गरौँ भन्ने कुरा प्रचण्डलाई पऱ्यो। त्यसपछि उनी सुरुङ युद्ध लड्ने भनेर त्यसपछि आएर सानो राजासँग वार्ता गर्छु भनेको राजाले माघ 19 गरिदिएपछि त्यसपछि फेरि अर्को ढङ्गले फर्केर फेरि इन्डिया हुँदै 12 हुँदै हुँदै आए। अनि बाबुरामकै लाइनबाट आए।
त्यहाँ परेको लडाइँ
हो त्यो भयो,
त्यहाँ परेको लडाइँमा त अन्तत बाबुरामकै लाइन पारित भयो।
बाबुराम बाध्य भयो। त्यसपछि त राजाले त्यो कदम चालेपछि बाबुरामकै लाइनबाट आयो चिज, यही अहिले यो प्रक्रिया नै आयो।
नेपालमा सीमानुक बनाउने भन्ने, राजालाई सीमानुक बनाउने भन्ने प्रचण्डको योजना जो थियो र अहिले तपाईँलाई त सीमानुक भन्दा पनि तल अवस्था दयनीय बनाइयो। यो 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 परिस्थितिमाथि अलिकति विश्लेषण गर्नुहुन्छ?
यस्तो हो, मलाई लाग्छ मैले भने राजनीतिक चाहिँ एउटा आन्दोलनमा लिडरसिपहरू आदर्श हुँदै जाँदा आन्दोलन अगाडि बढ्दै जाँदछ। जब लिडरसिपलाई चाहिँ भ्रष्टीकरण गर्दैछ, जस्तो तपाईँ श्रमिकलाई चाहिँ को नेताहरू भ्रष्टीकरण गरिदिएपछि त्यो श्रमिक आन्दोलन त दिग्भ्रमित हुँदो रहेछ नि त। आज तपाईँ हेर्नु न, कुन वर्गमा चाहिँ धरातलमा टेको त माओवादी? माओवादी चाहिँ अहिले कम्युनिस्ट धरातल, श्रमिक वर्गको धरातल हुनु पऱ्यो। श्रमिक वर्ग सबैभन्दा बढी चाहिँ प्रताडित छ, सबभन्दा बढी चाहिँ माओवादी विरुद्ध भयो। आज घन्टीभन्दा हिँडायो त्यो श्रमिक वर्ग अर्कोतिर बदल्यो नि। किन बदल्यो भन्दा हामीले वर्ग छोड्यौँ, हाम्रो चाहिँ मन चाहिँ जुन तरिका जो हामीले जुन ढङ्गले तिनको पक्षमा बोल्नुपर्ने मुद्दा छोड्यौँ। आज ट्रेड युनियन कहाँ छ? ट्रेड युनियनको नेताले कहाँ आन्दोलन गर्छ? ऊ त कहाँ कर्पोरेटसँग गएर बार्गेनिङ गरिरहेको छ, उसँग मिलेर ऊ अन्त्य बसिरहेको छ। अब आज विद्यार्थीको नेताहरू चाहिँ विद्यार्थी नेताहरू कहाँ छन्? त्यो अर्कै ठाउँमा गइरहेछन्। जो यसले के गरिरहेछन् त्यो हामीले मैले भने त्यो दोष फेरि मलाई चाहिँ विद्यार्थीको ट्रेड युनियनको दोष होइन, दोष मुख्य लिडरसिपले त्यो वर्गलाई छोडिदिएपछि र आन्दोलनलाई भ्रष्टीकरण गरिदिएपछि समस्या पैदा भयो। अब त्यसको लागि लडेका छन् त फेरि हामी त अहिले पनि त लडिरहेको छौँ, हिजो लड्यौँ। अब यसको अर्थ लड्दै नलडिकन मानौँ कि हामी आफूलाई त आज मैले भने अहिले पनि 80-90% मान्छे त्यहाँका कार्यकर्ता नेताहरू जुन पार्टीका हिजोको चाहिँ जनताकालीन विभिन्न ठाउँमा छरिहालन इमान्दारै छन् भनेर मान्नु पऱ्यो, इमान्दारै छन्। अब 10-20%ले अब त्यही ढङ्गले चाहिँ अब चिजलाई चाहिँ बिगारेका छन्।
होइन, विद्रोह त भयो मान्नुहोस्, कृष्णबहादुर महराकै छोरो अहिले चाहिँ दाङमा कुलप्रसाद केसीको पक्षमा प्रचार गरेर हिँड्नुभयो जेठा छोरा, होइन? हिजो प्रचण्डका लागि सेक्युरिटी गार्ड बनेर प्रचण्डभन्दा पहिले आफू गोली खान तयार हुन्छु भन्ने राहुल महराहरूको आजको विद्रोह होइन, सामान्य त होइन। तर तपाईँहरूले यो विद्रोहलाई स्थापित त गर्न सक्नु भएको छैन नि,
होइन, यस्तो छ मैले भने यो चुनावको कुराले हामीले त फेरि तपाईँले एउटा सानो एउटा चुनावको कुरालाई हामीले नगरौँ, किन जनतालाई नपार भन्ने नै पऱ्यो, हामीले त्यसलाई प्रश्न गर्न सकेनौँ। अहिले के भन्छ स्थानीय तहहरू जुन मैले लाग्छ त्यो संयन्त्र जो बनाएको थियो त्यो पनि धेरै ढङ्गले भ्रष्टीकरण छ, धेरै भ्रष्टीकरण छ। यति कुरा भोलि गएर अनुसन्धान गर्दै जाँदा धेरै ठाउँमा अख्तियारमा मुद्दा छन्, सायद त्यो कुनै न कुनै ढङ्गले कारवाही पनि होला होइन। त्यसैले मलाई लाग्छ त्यो संयन्त्र पनि हाम्रो पक्षमा भएन। अब जस्तो पार्टीभित्रको जुन मैले भने बहुमत जो जसले कार्यदलले सिफारिस गरेको छ त्यही भित्रका नि 70-80% त प्रचण्ड आफैले फोन गरेर तपाईँ एउटा पालिकामा 5जनालाई तपाईँलाई चाहिँ अध्यक्ष बनाउनु भएको छ, वडा सदस्यलाई फोन गरेर तँलाई अर्कोचोटि वडा अध्यक्ष दिन्छु भन्नुभएको छ। प्रचण्ड आफै चुनावमा भिड्नु हो। जब आश्वासन दिने ठाउँमा हुनुहुन्छ, मैले भने हामीले जनतालाई त्यो संयन्त्रलाई प्रश्न गर्न सकेनौँ। त्यो मैले भन्नु चाहिँ देशव्यापी विद्रोह र देशव्यापी मुद्दा उठाएको भए एउटा कुरा हुन्थ्यो, जस्तो के अरे गगनहरूले त एउटा ढङ्गले चाहिँ छिचोलेर लिएर गयो नि, तर हाम्रो त्यहाँ चाहिँ अलिक विधिको कुरा बढी भयो, पाएन त्यसपछि भन्नुभयो जनतालाई हामीले प्रश्न गर्न सकेनौँ। अब बिस्तारै त्यहाँ आएका मान्छेहरू, त्यहाँको जुन विद्रोह, त्यहाँको जुन परिवेश निर्माण भएको छ, अब हामीले एउटा आधार बनाएको छौँ होइन, त्यो अब एउटा एकदम सशक्त एउटा आधार निर्माण भएको छ, त्यो फेरि देशभरि नै बन्दैछ। र अब तपाईँ हेर्नुहोस् महाधिवेशनको हकमा हेर्नुहोस्, त्यसपछि गएर अहिले सचिवालयकै सायद बैठकमा पनि उहाँले प्रचण्डले टालिरहनु भएको छ, त्यो चाहिँ त्यसमा पनि हेर्नुहोस् मलाई चाहिँ केही न केही सबै मान्छेहरू बिग्रियो भन्नु त भएन नि, बस त चलेको छ, यो बसले एउटा राम्रो
किन बिग्रिएनन्? तपाईँले भन्नुभएको प्रचण्ड परिवार बन्नु अलिक बढी भयो। अब हिजो जनयुद्धको जनमुक्ति सेनाको कमान्डर पासाङको हेर्नुहोस्, दुइटै छोरा वान्टेडमा हुने, पासाङ नै समेत पक्राउ पर्न सक्ने कन्डिसनका कुराहरू आउने, उहाँहरूको त्यो वैभव, त्यो कृष्णबहादुर महरा सबैभन्दा बढी लोकप्रिय भनेर तपाईँलाई ल्याइएका मान्छे कृष्णबहादुर महरा त आफै पटक पटक छोरो पक्राउ होइन। रामबहादुर थापा भनेर तपाईँहरूले भन्नुभयो, अहिले गए पनि गृहमन्त्री बनाएको या रक्षामन्त्री बनाएको त माओवादीले हो, छोरो अहिलेसम्म चाहिँ फरार अभियुक्त छन् के अरे, उनी माओवादीमा एमालेमा आएर आफ्नो रक्षा गरिरहेछन्। सबै कोर पङ्क्ति नै बिग्रियो त, त्यहाँ नबिग्रिने पङ्क्ति भनेको त बाहिरिनु बाध्य हुनु पर्यो। सिपी गजुरेलहरू बाहिरिनु भयो, मोहन वैद्यहरू बाहिरिनु भयो। अब यो ढङ्गले तपाईँलाई चाहिँ बाहिरिएकाहरूले पनि एक ठाउँ एक थरीले त तपाईँलाई फेरि अर्को रेड आतङ्क मचाएर अर्बौँ पैसा जम्मा गर्नु भएको छ भन्ने छ। यति भनेपछि त तपाईँ जतिको मान्छेले बुझ्नुहुन्छ होला, बुझ्नु भएको छ। अब इभन पाठकले, दर्शकले, मतदाताहरूले त बुझिसक्नु भएको छ भनेपछि यो त माओवादी त पैसा जम्मा गर्ने, भ्रष्टीकरण गर्ने पार्टी पो होइन।
त्यस्तो पनि नभनौँ। मैले अहिले भने नि जस्तो यहीँभित्र पनि त तपाईँले अहिले त्यहाँ हेरिने प्रमुख पात्रहरूलाई मात्रै तपाईँले नहेरिदिनु न, जस्तो हरिबोल गजुरेलकै कुरा गर्नु, हरिबोल गजुरेल त चाहिँ हिजो प्रचण्डले आफ्नो मान्छेसँग समात्ने भनेपछि विद्रोह गरेर हिँडायो नि त होइन। त्यही मैले भन्नु खोजेँ त्यहाँ अहिले तल तल चाहिँ जुन ढङ्गले जो लडेका इमान्दार मान्छेहरू जो छन् होइन, त्यहाँ मलाई लाग्छ धेरै मान्छेहरू, तपाईँ अहिले यो मात्रै मैले भने धेरै मान्छे, तपाईँलाई म हजारौँ मान्छेको उदाहरण दिन सक्छु जो अहिले यो अहिले प्रचण्डले नेतृत्व गरेको नेपाली कङ्ग्रेस पार्टीभित्र पनि छन्, त्यो मोहन वैद्य किरणले गरेको ठाउँमा छन्, आज धर्मेन्द्र बास्तोलाहरूले नेतृत्व गरेको ठाउँमा पनि इमान्दार मान्छे छन्, आज विप्लव नेतृत्व गरेको ठाउँमा पनि इमान्दार मान्छे छन्। त्यो केही पर्सेन्ट बिग्रेकालाई अहिले हामीले देखिने नेताको रूपमा देखिँदाखेरि हामीले त्यो भन्छौँ। तपाईँ अहिले त्यहीँ हेर्नुहोस्, सिन्धुपाल्चोकमा हेर्नुहोस्, विज्ञान आरसीहरू जस्ता मान्छे, ध्रुव पराजुलीहरू जस्ता मान्छे। तपाईँ अहिले हेर्नुहोस् सिन्धुलीमा हेर्नुहोस्, कुमार दाहाल जो ट्रेड युनियनको अध्यक्ष कुमार दाहालहरू भन्नुहोस्, त्यही सिन्धुलीमा हुनुहुन्छ विनोद दाहालहरू जस्ता मान्छेहरू जो त्यहाँ धेरै मैले भन्नु खोजेँ। तपाईँ अहिले अब उसमै अब अन्यत्र पनि तपाईँले धेरै ठाउँमा हेर्नुहुन्छ भने अहिले पनि आन्दोलनमा जोडिएका मान्छेहरू त वा अलिकति साइड लाएर बसेका मान्छेहरू पनि हजारौँ मान्छेहरू इमान्दार छन्। अब हामीले उज्यालो पक्ष हेर्दा, सकारात्मक पक्ष हेर्दा एउटा कुरा हो। मैले भने त्यही अहिले पनि भने हरिबोल गजुरेललाई चाहिँ तपाईँले अब बिग्रिया भन्न सक्नुहुन्न नि।
कोशी प्रदेशमा माओवादीले जसलाई टिकट दियो त्यो मध्ये 6 ठाउँमा टिकट बिक्री भएको छ र त्यो टिकट बिक्री भएको मध्येको चाहिँ केही पैसा प्रचलन पैसा चाहिँ तपाईँलाई पहिलो ह्यान्ड चाहिँ अब हरिबल गजुरेलले लिएका हुन् र हरिबल गजुरेलले अन्यत्र पुर्याउनु पर्ने कहाँ पुर्याए भन्छन्। अहिले
अहिले यस्तो यो मान्छे अहिले माओवादीभित्र एकल नेतृत्व छ, अहिले नाम जेसुकै होस्, हरिबोल गजुरेल आफै सिफारिस भएको नेतृत्व हो, आफैमा उहाँ सिफारिस भएको मान्छे, उहाँ आफ्नो टिकट लिन मान्छेको टिकट बेच्नुहुन्छ, त्यो बेकार कुरा हो। त्यो त्यो हुँदै त्यो होइन, त्यो चाहिँ होइन।
होइन
किनभने उहाँ आफू जो सिफारिस भएको प्रचण्ड जाने भएको छ, दोस्रोमा हरिबोलको नाम ल्याएछ, प्रचण्ड नभएपछि हरिबोल जाने सिन्धुलीमा स्वतः हो उहाँ। त्यो टिकट आफ्नो टिकट लिन सक्ने, सुरक्षा गर्न सक्ने के को अरूलाई टिकट बेच्ने, त्यो बेकार कुरा हो। मलाई त्यो होइन।
त्यो त कहाँको अरू अन्यत्रकै निर्देशनबाट बेचियो, त्यो पैसा सङ्कलन गर्ने मान्छे मात्रै हरिबल पर्नुभयो, पैसा चाहिँ हरिबलले राख्नुभएको भने होइन। मैले उहाँ हुलाकी भनेर पैसा अन्यत्र पुर्याउनु भयो होइन, तर त्यो हुलाकी चाहिँ उहाँ बन्नुभयो भन्ने आरोप छ।
त्यो त्यस्तो त्यो मलाई त्यस्तो भयो। तपाईँ अहिले जीवन हेर्नुहोस्, उहाँले आफ्नो जग्गा चाहिँ बेच्दै हिँड्नु भएको छ, अहिले सम्पत्ति सक्दै जानु भएको छ। मलाई सिपी गजुरेलहरू, हरिबोल गजुरेलहरू, ईश्वरी दाहालहरूले नि आफ्नो सम्पत्ति बेच्दै नै आन्दोलनमा गएको छन् अहिले पनि।
होइन, 30को दशकदेखि नै 28-30 सालदेखि नै अनवरत रूपमा एउटा आन्दोलनमा निष्ठापूर्वक लागिरहेको मान्छेको हिसाबले हेर्ने हो भने त उहाँहरू जतिको तपाईँले भन्नुभएको छ अरबी दौड घोडा भन्छ नि, लामो दौडको घोडा कोही पनि छैनन् होइन। तर पनि त बेला बेलामा त उहाँहरूले पनि अवसरवाद त देखाइरहनु भएको छ भन्ने छ नि त।
होइन यस्तो अब लिडरसिप मुख्य चाहिँ भएपछि कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो कहीँ न कहीँ हुन्छ नि आश र त्रासमा चाहिँ लिडरहरू त्यही ठाउँमा घेरामा बसेपछि बस्दो होला नि त अलिअलि त, होइन मेरो नि हुन्छ कि त्यो भन्ने होला नि। अब मैले भने एकचोटि लिडर भएको मान्छे अब कहीँ कहिलेकाहीँ भन्छ नि मलाई लाग्छ त्रुटिहरू मान्छे हो, विभाजित छ आफैभित्र पनि, सही पनि हुन्छ गलत पनि हुन्छ, तर मूलभूत हामीले हेर्ने भनेको आधारभूत पक्ष हेर्दाखेरि मूलभूत वा इमान्दार हो कि बेमान हो भन्दाखेरि इमान्दार मान्छे हो। अब व्यक्तिको हिसाबले कमी कमजोरी हुन्छन्, मानवीय कमी कमजोरी सबै छन्, तर नियतका हिसाबले मान्छे असल मान्छे हुन्, हामीले बुझ्ने त्यो हो।
सिन्धुलीको क्षेत्र नम्बर 2बाट सिफारिसमै नपर्नु भएको र नेकपा माओवादीको सिन्धुलीको जिल्ला पार्टी कार्यालय बनाउँदाखेरि त्यो उठाएको 3 करोड रकम अपचलन मध्ये केही रकम अपचलन गरौँ भन्ने आरोप लागेको। हिजो शान्ति प्रक्रियामा आए लगत्तै पनि तपाईँलाई चाहिँ रामेछापमा काम गरिरहँदाखेरि ईश्वर पोखरेललाई ढुङ्गा लडाएर चाहिँ तत्कालीन एमालेको महासचिवले झनै मार्यो भन्ने आरोप लाग्यो। यी सिन्धुलीकै कुरा गर्दा पनि तपाईँलाई चाहिँ त्यस्तै त्यस्तै गर्नुभएको व्यक्तिलाई नै त्यो क्षेत्रमै सिफारिस नगरिएको व्यक्तिलाई टिकट दिनुपर्ने बाध्यता चाहिँ के पर्यो होला प्रचण्डलाई?
होइन, प्रचण्ड र प्रचण्डको परिवार जुन वर्गमा बन्नु भएको छ, मलाई लाग्छ भौतिक प्रलोभन उहाँहरूलाई के भन्छ भने कि तपाईँले पैसा दिएर चाहिँ मान्छे, तपाईँ भन्नु धेरै मान्छेलाई सरुवा बढुवादेखि लिएर जति तपाईँले हेर्नुहुन्छ भनेदेखि सांसद बनाउने, मन्त्री बनाउने, अब कस्ता कस्तालाई बनाउनु भयो, के गर्नुभयो भन्ने कुरा तपाईँले हेर्नु होला। उहाँहरू के भन्छ भने भौतिक प्रलोभनमा मान्छेहरूलाई के भन्छ भने त्यो मैले अघि भने यो हिजो वर्गका निम्ति आन्दोलनका निम्ति बुझ्नु पर्थ्यो र बुझाउनु पर्थ्यो, अहिले बुझ्ने र बुझाउने छ। त्यहाँभित्र स्रोत साधन धेरै कुरा छन्, म यो कुरा अहिले धेरै कुरा गरिनँ। मुख्यतः उहाँहरूको त्यो भौतिक स्रोत साधन नै मुख्य हो। त्यो भएर मलाई चाहिँ त्यो धेरै ठाउँहरू तपाईँहरूले हेर्दै जानुहोस्, उहाँका सचिवालयका मान्छेहरू कतिजना उठे, उहाँका परिवारका मान्छे कति उठे, किन यो सुविधाको राजनीतिमा र लाभको राजनीतिमा उहाँहरूले कसलाई कसरी सेट गर्नु, तपाईँले एउटा तपाईँ त अनुसन्धान गर्ने पत्रकार खोज्नु न, कति उहाँका स्वकीय सचिवहरू उठे, को को कहाँ कहाँ उठे, उहाँको जस्तो सर्कुलरमा परिवारको मान्छे एकजनाभन्दा बाहेक हुँदैन भनेको थियो, कतिजनालाई अरू कोकालाई उहाँ र अरू कोकालाई दिए होइन।
होइन,
मतलब चाहिँ अब यो कुरा मलाई चाहिँ
दलहरूको राज्य सत्ताको संरचनाकै, न्यायालयको, सेनाभित्रको, दलभित्रको, दलभित्र नि परिवारभित्रको यो ज्यादतीलाई खोज्ने हो भने, प्राप्त सूचनाहरूलाई गर्ने हो भने त यस्तो आतङ्कित हुनुपर्ने अवस्था छ नि महेश्वर सर। लेख्न सकिन्न, लेख्यो भने फिल्मी कथा जस्तो लाग्छ होला, धेरै मान्छेहरूलाई पत्याउन सक्दैनन्। त्यस्तो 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 क्राइम, मतलब त्यस्तो बदमासी भएको छ त्यहाँभित्र, होइन? हुन बाँकी के छ भन्ने कुरा मात्रै हो, तपाईँ पत्याउनै सक्नुहुन्न। मैले तपाईँ जतिको व्यक्तित्वसँग बसेर अहिले कुरा गरिरहँदा यो मैले लान्छना लगाइरहेको छैन, ती सूचना तपाईँसँग।
होइन यस्तो तपाईँ जब सत्य चाहिँ तपाईँ उभिनुहुन्छ र नैतिकतामा उभिनुहुन्छ भने नि तपाईँ दुनियाँका तागत, तपाईँ त निशाना नभएर नमरेन हो, म निशाना नभएर नमरेन हो। अपराधीहरूले जुन बेला पनि निशाना बनाएर मार्न सक्छन्, त्यो ठुलो कुरा होइन। अहिले हामी कुनै ठाउँमा बाटो हिँड्दा हिँड्दा दुर्घटना पऱ्यो भने भन्न सक्छौँ, मतलब भएन।
होइन,
तर मैले भने सत्य र निष्ठा र चाहिँ नैतिकता हुन्छ भने पञ्चायतको जस्तो क्रूर चाहिँ नवमण्डलहरूले हामीलाई लाठी लाउँदा दुनियाँ गर्दा नि हामी पञ्चायतको त्यो बेला कसैले कल्पना गर्न सक्थ्यो? त्यसकै विरुद्ध लड्यौँ। त्यो बेला नि म त पञ्चायतको अन्तिम बेलामा जेलै पनि बसेँ। तपाईँ भन्नुहोस्, जनयुद्धको एक घन्टा पनि हामीले कुनै पनि समय चाहिँ नगुजारिकन हामी संयोगले बाँच्यौँ। एउटा साथी यता हिँडेछ, त्यो चाहिँ भन्नुहोस् एमुसा पऱ्यो या मारियो, हामी झुकेर यो बाटो जाउँ न भन्दा संयोगले बाँचे मान्छे। हामी त नाफाका जीवन छ, हाम्रो त हजारौँचोटि मरेर बाँच्यौँ।
कति छन् त्यस्ता घटना त,
त्यसैले के हुन्छ नि, तपाईँले उभिएर तपाईँले त लेखी पनि रहनु भएको छ, तपाईँ साथ साथ लेख्नु भएको छ, तपाईँको कुरा त म बुझ्छु, मलाई डराउनु पर्दैन, किन जनतासँग तपाईँ चाहिँ जोडिनुहोस्।
होइन डराएको होइन, यस्ता सूचना छन् नि,
होइन त्यो तपाईँ अहिले जो लेख्छ नि फेसबुकमा, ती तपाईँ तिनको अरू केही गर्दैन, 50जनाको तपाईँले त्यो लेखिरहन्छ नि तिनीहरूको काम, तिनी कहाँबाट पैसा लिन्छन्, कुन पालिकाबाट लिन्छन् कि कुन चाहिँ स्रोतबाट लिन्छन् कि तिनका कहाँ कसरी पालिएका छन्, त्यो अरिङ्गालहरू छन् नि तिनको तपाईँ केही पर्दैन। फेसबुकमा लेख्ने 50-60 जनाको हरेक पार्टीको या हरेक ठाउँको जो निरन्तर जो लेख्छ नि त्यो कहाँबाट पालिएको छ खोज्दिनँ, त्यो 2 घन्टा पत्ता लाग्छ या 2 दिनमा पत्ता लाग्छ।
त्यो लेख्ने हो,
त्यही भन्नु जसले भन्न चाहिँ के भन्छ नि, राजनीतिलाई नै भात खाने व्यवसाय बनाएका छन्, जो राजनीतिलाई नै आफ्नो चाहिँ भन्न चाहिँ धन्दा बनाएका छन् र जसले त्यो ढङ्गबाट बाँचेका छन् तिनको धन्दा जस्तो भनौँ न, तिनीहरूले त समाज बदल्न होइन, आफ्नो पेट पाल्नका लागि र आफ्नो मन चाहिँ स्वार्थका लागि जसले लेख्छ त्योसँग त तपाईँ किन डराउँछ? यत्रो राज्य सत्ता यत्रो बन्दुकसँग नडराइ हिँडे 10-20 दिन आउलान्, 50 दिन आउलान्, 1-2 महिना 1 वर्ष 1.5 वर्षपछि आउँछन्, त्यही आफै थाक्छन्। त्यसैले तपाईँले आफ्नो सत्य र निष्ठा सापेक्ष, मैले भने 100% हामी सही छौँ यो होइन, तर सापेक्ष आफूले नियत सही राखेर जान सक्यो भने मलाई चाहिँ तिनले त हार्ने कुराको त 100% भन्न सकिन्छ, ती हार्छन्, ती लोभी पापी आस त्रासमा बाँचेका दास मानसिकता भएकाहरू हार्छन्, जित्ने हामीले नै हो। त्यसमा चाहिँ निरन्तर रूपमा साथ साथ झन्डा उठाइराख्ने कुरा, बोलिरहने कुरा, लेखिरहने।
लेख्ने हो। मैले तपाईँलाई भन्दैछु, कैयन स्टोरीहरू पाइपलाइन लाइन राखेर तथ्य चेक गरिराखिया छ, चुप लागेर त बसिया होइन हो। यो 1-2 वर्षको बिचमा म अलिकति चुप लागेँ। अब यो व्यवस्थापन आफै तपाईँलाई एउटा मिडिया चलाउँ भनेर लाग्दाखेरि तपाईँलाई व्यवस्थापनका समस्या, हामीलाई त आर्थिक सहयोग नगर्ने कुरा, यी तमाम थिए नि, यी पर्गेल्नु पर्ने कारणले अलिकति त्यो लेख्न कलम रोक्या होइन, बन्द गरेको होइन, लेखिँदै पनि छ। तपाईँले अघि भनिहाल्नुभयो, सचेत भएर, अझ सचेत भएर, अझ जागरुक भएर, अझ बढी चुनौती मोलेर लेख्ने हो, होइन लेख्ने कुरामा रोपेको होइन। अब यताको कुरा छोडेर तपाईँ भन्नुहोस् त, फिल्डमै जाउँ, मतदाताहरूको जनताको अवस्था, चेतना कहाँ छ, कस्तो छ अवस्था?
यस्तो छ, जनता चाहिँ मलाई लाग्छ अहिले परिवर्तन नै गरे। तपाईँले हेर्नुहोस्, यो कसैले तपाईँले अहिले हेर्नुहुन्छ भने घन्टीको चाहिँ अहिले मैले त आफ्नै क्षेत्रमा हेरेँ 50% पनि मान्छे एजेन्ट बसेका थिएनन्। म त मान्छेले, किनभने यो मैले भने यो नेतृत्वको जो ज्यादती थियो र मुख्य लिडरसिपहरूको जुन जुन खालको समस्या थियो र यो जुन ढङ्गले निरन्तर राजतन्त्र जसरी जुन जुन ढङ्गले जमेर बसेका थिए तिनका विरुद्धको एउटा विद्रोह चाहिँ सशक्त थियो होइन। हामीले पहिलाको त मूल प्रवृत्ति हेर्नु पऱ्यो नि, मूल प्रवृत्ति हेर्दा त्यो देखियो र मलाई लाग्छ एउटा के भन्छ नि, मैले अब हामी माग्न जान्छौँ सिधा भन्थेँ, मत माग्न जाँदा अहिले योचोटि हामी तपाईँहरूलाई दिँदैनौँ, तपाईँ राम्रो मान्छे हो पनि भन्छन्, मत दिन मन लागेको छ सरी भन्छन्। किन भनेको तपाईँलाई अहिले जिताएर के गर्नु, तपाईँ एकजना सांसद हुनुहुन्छ त्यहाँ गएर के गर्नुहुन्छ, तपाईँलाई हामी दिँदैनौँ। अहिले हामीले दिने भनेको चाहिँ तपाईँ अर्कोचोटि आउनुहोस्, राम्रो मान्छे हुन्छ, कहाँ गर्नुपर्छ हामी गरौँला, तर योचोटि चाहिँ हामी मत चाहिँ योचोटि जसरी पनि यो हाम्रो मत भनेको केपी ओलीलाई जेल हाल्नका लागि, यो प्रचण्डलाई जेल हाल्न र शेरबहादुर देउवालाई जेल हाल्नका लागि मत हामी घन्टीमा हाल्छौँ भन्छन्। म चाहिँ बदलाको मत, असन्तुष्टि र आक्रोशको मत, सिधा अरू केही थाहा छैन, तिनीहरूलाई जेल हाल्नुपर्छ भनेर सिधा सिधा भन्छन्। अब तपाईँ गएर जेल हाल्नु सक्नुहुन्न, अब हाम्रो बालेनले हाल्छ भन्छन्। माने बालेनलाई त्यो मत कतिपय ठाउँमा त मततिर अन्यत्र साथीहरू भन्थे मत त चाहिँ बालेनलाई दिएको अर्को पो जुलुसमा आउँछ भन्थ्यो अरे क्या, उम्मेदवार त अर्को थियो नि त त्यहाँ त, अब घन्टीको त जितो जितो बज
बर्दियामै भएछ त। ठाकुर सिंह थारू हाम्रै साथी होइन, कान्तिपुरमै हामी एउटै पब्लिकेसन हाउसमा लामो समय काम गऱ्यौँ, पत्रकार महासङ्घको बर्दियाको अध्यक्ष पनि हुनुभयो।
हो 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 हो
ठाकुर सिंहलाई तपाईँलाई चाहिँ चुनावमा चाहिँ तपाईँलाई चाहिँ बधाई ज्ञापन गर्न निर्वाचित भइसकेपछि यो त बालेनलाई घन्टीलाई भनेर पो मत हालेको, यो को आयो, यो केटो?
को आयो भनेर भन्यो होइन। त्यसैले यो अहिले भन्नु खोजेको चाहिँ यो जुन खालको जुन बन्यो मलाई चाहिँ त्यो एउटा खालको भयो। तर अझै पनि मान्छेहरू चेतना के छ भने मैले चिनिनँ यसो गरिनँ भन्छ, किन उसले व्यक्तिले आफूलाई सम्झौता गर्न खोज्छ क्या, मलाई के फाइदा हुन्छ, तँलाई दिँदा के मैले के पाउने भन्ने खालको एउटा भ्रष्टीकरण पनि चाहिँ एक तहको जो नेतृत्व जो कार्यकर्ताहरूको तहमा जो बनाएको छ र वर्षौँदेखि खाइपाइ आएको छ, त्यो चाहिँ त्यहाँ चाहिँ उसले के भन्छ आफ्नो व्यवस्थापनको कुरा गर्छ। र एउटा जनताभित्रको एउटा नेता जस्तो देखिन्छ अहिले समाजमा 25-30 जना मेरो मत छ, यो एउटा चाहिँ 5-10 जस्तो चाहिँ हात जति पाइप ल्याइदिनुहोस्, त्यो पाइप ल्याइदिन्छ भनेदेखि म चाहिँ तपाईँलाई चाहिँ मत दिन्छु भन्छ। एउटा वडा सदस्य उठे जस्तो गर्दा वडा अध्यक्ष उठे जस्तो गर्ने पनि छ। मलाई चाहिँ जुन खालको स्थानीय सत्ता जुन ढङ्गले गयो त्यो स्थानीय सत्ता चाहिँ पहिला त्यसले सैद्धान्तिकरण गर्दै गएको भएर त्यसलाई अलिकति हामीले चाहिँ यो चिजलाई अलिकति वैचारिकरण गरिदिएको भए त्यसले एउटा फरक हुन्थ्यो। स्थानीय सत्ताले चाहिँ फेरि सँगसँगै त्यसको विकृति के ल्याएको छ भने एउटा सुविधा पनि छ, त्यसको सकारात्मक पक्ष राम्रो छ, अर्को भ्रष्टीकरण पनि सँगसँगै गरिरहेको छ। त्यो जुन गाउँमा गएको छ अनि त्यो मान्छेले के भन्छ नि त्यो मान्छेहरूलाई चाहिँ पैसा दिने सजिलै पाउने जुन स्थितिले पनि मान्छेले के छ भने हेर्छ, त्यो भ्रष्टीकरण पनि सँगसँगै गरिरहेको छ। उत्पादन छैन होइन, अनि भौतिक चाहिँ एकदम विकास एकदम धेरै भएको छ। अब मान्छेले के भन्छ उत्पादनतिर फोकस गर्ने भन्दा पनि भौतिक, किनभने अहिले दुनियाँमा सबभन्दा ठुलो भ्रष्टाचार कहाँ छ भने भौतिक निर्माणमा छ। उसले कमिसन खान्छ, तपाईँ बजेटै बनाउँछ कमिसन लिएर जान्छ, अनि मान्छेले चाहिँ त्यो कमिसन लिन्छ र पैसा खान्छ। मान्छेले विकास यदि गर्ने भन्छ नि त्यो किन त्यसभित्र चाहिँ अपारदर्शी ढङ्गको पैसाको चाहिँ खोलो बगाउँछ। दुईवटा कारणले मान्छे चाहिँ भ्रष्टाचार गर्दछ, एउटा निर्माणमा छ, भौतिक निर्माणमा छ, अर्को भनेको हतियार खरिदमा छ क्या। यो दुनियाँमा सबैभन्दा ठुलो भ्रष्टाचार हुने मध्येमा पर्दछ। भौतिक निर्माण काममा नेताहरूले किन जोड गर्छन् भने त्यहाँभित्र कमिसनको कुरा छ, अनि ती मान्छेहरूलाई भ्रष्टीकरण गर्न एउटा तब्कालाई चाहिँ बनाएको छ र राजनीतिका नाममा मान्छे हजारौँ लाखौँ मान्छे बाँचेका छन्। अनि त्यो सजिलै तपाईँले त्यसलाई भत्काउनुहुन्न, त्यसको एउटा नेगेटिभ पक्ष त्यो छ। तर अहिलेको पक्ष भनेको चाहिँ बल्ल जस्तो हाम्रो 64 सालमा जुन माओवादीको आयो चाहिँ विश्वासमा भयो, काङ्ग्रेस एमाले अब ढाल्छ, यिनीहरू नयाँ हुन्, ज्यान फालेर आएका हुन् भनेर एउटा विश्वासमा मत दिएको थियो। अहिले के गर्यो भनेदेखि बल्लामा गएको छ। अहिले तपाईँले यदि बालेनहरूले या भनौँ चाहिँ अहिले रासोपाले यदि प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई जेल हाल्नु भने निराश भएर जान्छ फेरि। अब भन्दै त्यसरी दिएको छ मत, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, तिनलाई हिजो निशाना बनाएको थियो, तिनलाई हामीले चाहिँ हिजो हिर्कायौँ, तिनलाई हिजो तिनका घर भत्कायौँ, तिनका पैसा जलायौँ, तिनका वरिपरि हामीले सबैलाई चाहिँ तिनलाई चाहिँ निशाना बनायौँ। अब तिनलाई भ्रष्टाचारीले कारवाही गर्दैन भने के अरे कसरी हुन्छ, गर्छ। तपाईँहरूलाई दिएर के गर्नु भयो, भोलि जेल हाल्दैन तपाईँहरूले के गरेर के गर्नु भन्छ उहाँहरूले। पछि एउटा बल्लाको चाहिँ एउटा खालको पोलिटिक्स पनि त्यतिकै आयो।
भनेको मतदाता जनता पनि त्यति सचेत भइसक्यो, यिनीहरूले बदमासी गरेका छन् भन्ने कुरामा।
गरेछ भने जेल हाल्नुपर्छ भने सिधै भन्छ नि त, किन जेल भोट हाल्नु भन्दा हामी तिनलाई जेल हाल्न भन्छ सिधै।
अनि बालेन सरकारले या रासोपाको सरकारले तथ्य जाँच गरेर दोषीहरूलाई कारवाही गर्ला भन्ने कति विश्वास छ तपाईँलाई?
मलाई त यो विषय यो अलिक हामीले यो काल्पनिक कुरा अहिले नगरौँ होइन, कसरी आएको छ, 84बाट 82 किन आयो होइन, 82बाट जुन ढङ्गको चाहिँ जुन विश्वास एउटा मैले भने जनताको विश्वास चाहिँ अहिले बालेनप्रति अगाध छ। मेरो भनाइ के छ भने यो विश्वासलाई सकारात्मक ढङ्गले रचनात्मक ढङ्गले सहयोग गर्नुपर्छ। किन सहयोग गर्नुपर्छ भने जनताको तपाईँ विश्वास चाहे त्यो ठिक ढङ्ग, यदि यसले बेठिक गर्यो भने यिनीहरूलाई गाली गर्नुपर्छ, किनभने यिनीहरूले ठिक गर्छ भन्ने कुराको त यिनका पृष्ठभूमि र अरू हिसाबले त्यति धेरै विश्वास त गर्न सकिन्न, तर जनताको विश्वास त भयो नि। यदि अब बालेनहरू पनि असफल भयो भने मलाई लाग्छ देश असफल हुनसक्छ होइन। हामीले के भन्छ भने यसलाई चाहिँ यो जुन ढङ्गको जनतामा एउटा चाहिँ युवाहरूमा आएको जो जागरण छ र एउटा जुन ढङ्गले यिनीहरूले गलत गरे भन्ने कुराको जुन जागरण छ यसलाई हामीले चाहिँ रचनात्मक ढङ्गले सहयोग गर्नुपर्छ र एक चरण यिनीहरूलाई राम्रो जस्तो हुन्छ नि के अरे सकारात्मक कामको लागि सुशासन स्थापना गर्ने कुरा, देशलाई समृद्ध बनाउने कुरा होइन, राष्ट्रिय स्वाधीनतालाई बचाउने कुरालाई यो शर्तमा हामी सहयोग गर्छौँ भनेर भन्न सक्नुपर्छ। त्यसले एउटा युवाहरूमा आएको त्यो जागरण र एउटा खालको जुन अभियान छ, तपाईँ हेर्नु न हजारवटा चाहिँ कमजोरी होलान्, उसले त एउटा खालको विकासको मोडालिटीमा त हर्क साम्पाङले त कोसिस गरेको नि त, जनताको प्राथमिकतामा विकासमा सँगै जोडे होइन। अहिले उसले जुन खालको गरेको छ त्यस्तै बालेनहरूले पनि त्यसरी गरे वा जनतालाई सहभागिता सहितको एउटा विकासको मोडालिटीमा लग्यो भने र एउटा चाहिँ किनभने यो त कुनै देशको समृद्धि भनेको त्यो देशका बलिया पाखुरा हुन्, त्यो ऊर्जाशील शक्तिलाई तपाईँले परिचालन गर्नुभयो। र यो हिजो माओवादी आउँदाखेरि बागमती सफाइ गर्ने भनेर चाहिँ मान्छेलाई अभियान चलाइदियो भएदेखि बागमती सफा भइहाल्थ्यो, त्यो जनता आफैले गर्थ्यो क्या। त्यसरी मलाई लाग्छ बालेनहरूले पनि यो ढङ्गले चाहिँ अलिकति चाहिँ विकासको मोडालिटी अलिक चेन्ज गर्ने, जनताको प्राथमिकतालाई जोड गर्ने, उत्पादनलाई जोड गर्ने, यो अलिकति अनावश्यक भौतिक के अरे साधनहरू या भौतिक चाहिँ मन चाहिँ निर्माणलाई जोड नगर्ने, टावर सहर लगाएर चाहिँ बनाएर त्यसपछि चाहिँ त्यस्तो खालको काममा नजाने हो भने मलाई चाहिँ देशलाई चाहिँ अलिकति विकास गर्न सक्छ। र हामी सबैले अहिले किनभने नकारात्मक ढङ्गले हामीले सोच्ने जुन तरिका छ नेपालीहरूको जो छ त्यतातिर नजाने, जनताले जो विश्वास गरेको छ त्यसलाई यो ढङ्गले सहयोग गर्ने गरी, रचनात्मक ढङ्गले सहयोग गर्ने गरी सबैले सहयोग गर्ने भने मलाई लाग्छ यो जो आशा जो जगाएको छ र जो विश्वास जगाएको छ यसलाई हामीले चाहिँ त्यसलाई सकारात्मक चाहिँ एउटा परिणाम ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद।